नेताका वरिपरिका कुनै छिमेकी खुसी रहन्छन्, तिनका घर डढ्दा कुनै छिमेकी आएन। किन रिसाए छिमेकी? एउटा छिमेकीलाई खुसी नपार्ने नेताले देशलाई खुसी पार्ला? केन्द्रलाई भन्न चाहन्छु, तपाईँको नियमित महाधिवेशन मङ्सिर 21 भित्र गर्नुहोस्। हामी किन माग्ने? हाम्रो अधिकारै छैन, त्यो उहाँको कार्यक्षेत्र हो। हाम्रो अधिकार त विशेष हो। म महाधिवेशन प्रतिनिधि 40% महाधिवेशन प्रतिनिधिहरूको क्षेत्राधिकार अधिकार हाम्रो विशेष महाधिवेशन हो। केन्द्रीय समिति के गरेर बसेको यो? के जमात हो यो? न सभापति कुटिँदाखेरि एउटा विज्ञप्ति निकाल्न सक्छ, न त्यसको सुरक्षा गर्न सक्छ, न पार्टीभित्रका आयाममा छलफल गर्न सक्छ। त्यस्तो भद्दा संरचना हामीलाई किन चाहियो बताउनुहोस् त मलाई। काङ्ग्रेस पार्टीको इतिहासमा 48 सालदेखि यता सबै नेताहरू प्राय अल्पमतमा परेका छन्।
54% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गरेका छन्।
हो,
फेक त होइन नि हस्ताक्षर।
फेक भए त नागरिकता लिएर आऊ भन्नु न, हामी 7 दिनमा ल्याइन्छौँ। ल फेक रहेछ रे। 40% मान्छेको नागरिकता कलेक्सन गरेर नेपाली काङ्ग्रेस पार्टी कार्यालय कुन कुन ठाउँमा, 7 ठाउँमा, 7 प्रदेशमा हामी तपाईँलाई नागरिकता दिइदिन्छौँ। अब के के गर्नु पर्यो सनाखत?
यतिसम्म पनि तपाईँहरूसँग तयारी छ होइन त?
छ, तयारी छ।
पुरै तयारीका साथ हो नि त तपाईँले यो बोल्ने आँट गरेको त।
हो, सभापतिसँग जोडिएका मान्छे नआएको भए 54% पुग्छ। शेखर दाई र गगन थापाको नै जम्मा 40% हो। यसमा शेखर दाईहरूको समूह नै यसमा धेरै लागेको छैन, तर 54% पुग्यो त को मान्छे आए? हिजो 51%ले छानिएर सभापति हुने, अनि 51%ले तिमी अब भयौ न भनेपछि कसरी हुन्छ? बहुमत नभएपछि ऊ कसरी सभापति हुन्छ? यस समितिले यसलाई ओन गर्छ कि यसलाई जिस्क्याउँछ?
नेपाली काङ्ग्रेसका नेता सुभाष पोखरेल हुनुहुन्छ। समग्र विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद छ शिव भाइ।
अब जुन खालको परिस्थिति निर्माण भयो, एउटा ठुलो विद्रोह भयो जेनजीका नाममा, सारा चिजहरू खरानी भयो, यसले चाहिँ हरेक तह तबकाका जुन परम्परागत संरचनाहरूमा एक खालको धक्का दिएको छ। त्यसको पराक्रम तपाईँहरूको पार्टीमा पनि देखिने गरी, महसुस हुने गरी सुरुवात भएको छ। तपाईँहरू विशेष महाधिवेशन भनेर हिँड्नु भएको छ, फेरि शेरबहादुर देउवाले स्वास्थ्यको कारण कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिनुभएको छ। शेरबहादुर देउवा बिदा हुनुभएको कि यो चिजमा नेपाली काङ्ग्रेस के गर्दैछ? यहाँबाट जाउँ न, अनि बिस्तारै क्रमशः क्रमशः कुराहरू गर्दै जाउँला।
म धन्यवाद छ शिवजी। यो म पहिलो हजुरको प्रश्न, दुईवटा प्रश्न छन् यसमा।
हजुर।
पहिले जेनजीको विद्रोह हो, तर त्यो विद्रोहको स्वरूपमा हामी आफै थियौँ। तपाईँले कैयौँचोटि मसँग इन्टरभ्यू लिँदाखेरि पनि यी असन्तोषका स्वरहरू जो छन्, यी असन्तोषका स्वरहरू हामीले पार्टीभित्र व्यक्त गरेकै हो।
ओ
रूपान्तरण कार्यक्रम चलाउँदा तपाईँले यही टेलिभिजनमा मलाई सोध्नु भएको थियो होइन?
ओ ओ ओ
यो रूपान्तरणको जुन आउटपुट आइरहेको छ हामी नेताहरूलाई दिन चाहन्थ्यौँ नि त, के के गर्नुपर्छ भन्दाखेरि कहाँ कहाँ हामी चुक्यौँ भनेर नेताहरू लिन चाहनु भएन। त्यही कारण आज यो 5-10 वर्षमा सबै मान्छेले तपाईँहरू जस्तो मिडियाकर्मी, हामी जस्तो राजनीतिकर्मी, समाजकर्मी, मतलब समाज अभियन्ताहरू, नागरिक समाज, यी सबैका समूहगत स्वरहरूलाई जेनजी आन्दोलनको अन्तिम विद्रोह हो।
ओ ओ हो हो
जस्तो एउटा रुख काट्दा सुरुको प्रहार कसिलो हुन्छ, लड्न चाहिँ अन्तिम थाकेको प्रहारबाट रुख लड्छ, त्यस्तै जेनजी विद्रोहले त्यो लडाइदिएको मात्रै हो, नम्बर 1। यसमा जेनजीहरूको मात्रै हात छैन, त्यो त अन्तिम प्रहार हो, त्योभन्दा कैयौँ अगाडिका विचारधारात्मक प्रहारहरू छन्। एक समग्रतामा हेर्दा त्यो देखियो।
समग्रतामा हेर्दाखेरि त्यसमा एकदम सूक्ष्म, अति सूक्ष्म हेर्दाखेरि ती चिजहरू देखिन्छन्। ओके, हजुर।
अब दोस्रो पार्ट चाहिँ के हो हजुरले सोधेको भने, काङ्ग्रेसभित्र यसको पराकम्पन आयो कि आएन? पक्का आयो। समाजको राज्य प्रणालीलाई नै ध्वस्त पार्ने परिणामले काङ्ग्रेस पार्टी चाहिँ कसरी अछुतो हुन्छ र? हुने रहने कुरा भएन। त्यही कारण यो पराकम्पन हाम्रोमा मात्र होइन, सर्वत्र समाजभित्रै छ फेरि। र यो पराकम्पन पहिलो पराकम्पन हो, कैयौँ पराकम्पनहरू पार्टीभित्र आउनेवाला छन् होइन। र शेरबहादुर देउवा प्रति म आभार पनि व्यक्त गर्छु, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु, साङ्घातिक हमला गर्नेहरूको निन्दा गर्छु, छानबिनका निम्ति अपिल गर्छु सरकारसँग, सँगै निजी र सार्वजनिक सम्पत्तिहरू जसले डढाएका छन् यो अक्षम्य अपराध हो, ती अपराधीहरूलाई पक्रिनुपर्छ। किनभने जेनजी आन्दोलनले हिंसा भड्काउन भनेको छैन, उनीहरूको अहिंसात्मक आन्दोलन हो र उनीहरू हामीभन्दा बढी सभ्य, शिष्ट, सौम्य र प्रगतिशील देखिएका छन्। त्यसो हुनाले जेनजी आन्दोलन एउटा कुनै सङ्गठनको आन्दोलन होइन, यो एक भावनात्मक आन्दोलन हो, यो एक रूपान्तरणको आन्दोलन हो, एक परिवर्तनकामी आम युवाहरूको एउटा द्रोही तर सृजनात्मक आन्दोलन हो, द्रोही तर सृजनात्मक आन्दोलन
तर सृजनात्मक एउटा पुस्ताले निकालेको समयको स्वर हो भनौँ न यसलाई।
हो, स्वरूप हो। र म खुसी छु, यस अर्थमा खुसी छु कि नेपाल अब सुरक्षित छ।
हजुर।
हामीभन्दा हाम्रो छोरा पुस्ता बढी जिम्मेवार छ, बढी सौम्य छ, बढी भलाद्मी छ, बढी विवेकी छ। यो विवेकले, यो सौम्यताले नेपाल चाहिँ अझै योभन्दा बढी सुन्दर, शानदार र पुलकित हुन्छ।
त्यसो हुनाले यी पराकम्पनहरू पार्टीभित्र आइरहनु पर्छ।
हजुर हजुर हो हो
अब जहाँसम्म कार्यभागको प्रश्न हो, सभापतिजीले जुन कार्यभाग दिनुभयो उहाँको स्वास्थ्यको कारण देखाएर, कारण जे जे भए पनि, जे देखाए पनि, अब उहाँले त छोड्न चाहनुहुन्थ्यो होला, अझै पुरै राजीनामै दिन चाहनुहुन्थ्यो होला, तर उहाँसँग लागेका कैयौँ साथीहरूले रोके होलान्, त्यो पनि त राजनीतिमा चल्छ नि त, होइन?
हजुर चल्छ नि, सक्नेले गर्ने हो नि त, राजनीति भनेको त्यही हो, शक्तिको खेल हो।
त्यो गर्ने हो नि त, होइन? त्यसो हुनाले त्यसबाट उहाँलाई अझ बाहिर ल्याउन पाएको भए हाम्रो त्यो परम्परा धानिन्थ्यो। हाम्रो काङ्ग्रेस पार्टी कस्तो भने बीपी कोइराला जेल गइसकेपछि सुवर्ण शमशेरलाई कार्यभाग दिएको। पहिले त काङ्ग्रेस पार्टीको, मैले हिजोको एउटा टेलिभिजनमा भनेको छ, काङ्ग्रेस पार्टीको परम्परा के हो भने आफूभन्दा साथी योग्य हुने परम्परा हो।
हजुर।
बीपी कोइराला पहिलेको 7 सालको क्रान्ति हुनुहुन्थ्यो, तर आफूभन्दा दाजुलाई उहाँले कमान्डर हो, उहाँ प्रधानमन्त्री बन्नुहोस् भन्नुभयो, उहाँको प्रस्ताव त्यस्तो रह्यो। पछिल्लो चरण उहाँ सुवर्ण शमशेरलाई बीपीले सार्नुभयो, मभन्दा सुवर्ण शमशेर योग्य। सुवर्ण शमशेरले गराएको चुनावबाट 2/3 आएको, मन्त्री परिषदको अध्यक्ष हो सुवर्ण। तर जब चुनाव जितियो उहाँले के भन्यो, सुवर्णलाई प्रस्ताव गरेको काशीराज सर र पुष्पा भूषालको बुवाले, उहाँले के भन्नुभयो भने मभन्दा योग्य बीपी कोइराला उहाँलाई संसदीय दलको नेता बनाउनुपर्छ भन्नुभयो। गणेशमानजीले पाएको प्रधानमन्त्री पद किसुनजीलाई दिएको, किसुनजी हारेपछि मभन्दा योग्य गिरिजाउ हुनुहुन्छ भनेर गिरिजाउलाई दिएको। आफूभन्दा साथी योग्य छ भन्ने प्रणालीबाट आज काङ्ग्रेस कहाँ गयो? म बाहेक पार्टीमा कोही पनि योग्य छैन भन्ने प्रणालीमा गयो। काङ्ग्रेसी कल्चर यहीँ मर्यो। शेरबहादुर दाईले कम्तीमा यो प्रणालीको अलिकति भए पनि पालना गर्नुभयो। यो विरासतको पालना गरेकोमा उहाँलाई म धन्यवाद भन्छु, बधाई पनि दिन्छु व्यक्तिगत रूपमा।
चाहे त्यो बाध्यात्मक नै किन नहोस्, त्यो गर्नुभयो होइन, त्यो हिसाबमा बधाईको पात्र हुनुहुन्छ भन्नु पर्यो।
हुन्छ, किनभने अहिलेको समाज आध्यात्मिक छैन, बाध्यात्मक छ।
हजुर
बलपूर्वकका प्रहारहरूले मात्रै मान्छे चेत्ने रहेछ। नैतिक, किनभने उहाँहरूले नैतिक बहुमतको सरकार हुन्छ डेमोक्रेसीमा, तर बहुमत नैतिकताको आधारमा, निश्चित सामाजिक नैतिक आधारमा समाज बसेन भने बलको प्रयोग हुन्छ।
हजुर।
अहिले भएको त्यही।
म काङ्ग्रेसभित्र अझै प्रवेश गर्नुभन्दा अगाडि थोरै चाहिँ यो परिस्थिति कसरी आयो होला भन्ने हजुरको विश्लेषण के छ? तपाईँले भन्नुभयो यसमा हामी पनि बोलिरहेको थियौँ, सबै चिजहरूको यो एकमुष्ट समष्टि प्रकट यसरी भयो भन्दाखेरि पनि यसलाई अलि फरक एङ्गलबाट हेर्दा कसरी हेर्ने? जुन विद्रोह भयो यसलाई कसरी भन्न मिल्छ भन्नु त?
यो विद्रोहको स्वरूप के हो त भन्दाखेरि हाम्रोमा विकास नभएको होइन, विकास भयो।
हजुर
विकासको श्रृङ्खला 20 वर्ष 30 वर्ष अगाडिको विकास र आजको विकासको तुलना हुँदैन।
हजुर
हिजो हामी बनारस गएर शिक्षा लिएर आएर स्कुलहरू खोल्थ्यौँ।
हजुर।
हिजो स्कुल खोल्नु, विद्यालय खोल्नु विकास थियो। हिजो युनिभर्सिटीमा आएर पढेर जागिर खानु मान्छेको आर्थिक विकास थियो। तर आज के भयो, टेक्नोलोजीको विकाससँगै संसार त ग्लोबल ग्रामीण भिलेज भयो, अहिले त मोबाइल भिलेज भयो।
हो हो, संसार साँगुरो भयो, मोबाइलमै संसार छ के, चिप्समै संसार छ।
मोबाइल भिलेज छ कि छैन अहिले? चिप्सहरूमै संसार छ। संसार मान्छेले तुलना गर्न थाल्यो।
हो,
हिजो हामीले दार्जिलिङबाट सिकेर आउँथ्यौँ, बनारसबाट सिकेर आउँथ्यौँ होला, होइन? यहाँ धर्मको हाम्रो अध्यात्मक केन्द्र थियो, यहाँबाट मान्छेहरू सिकेर फेरि उता जान्थे, होइन? हुसिङ पावले नेपालमा बसेर लेख्नुभयो नि त, विदेशीहरू आएर पनि त यहाँ लेख्थे नि त।
गर्थे नि, हो नि।
आध्यात्मिक क्षेत्र, ज्ञानको क्षेत्रमा यहाँ बसेर लेख्थे, किनभने यहाँको क्लाइमेट राम्रो थियो। यो एकदम पोजिटिभ भाइब भएको काठमाडौँ सहर हो नि त। नेपाल भनेको पोजिटिभ भाइबको संसार हो, किनभने हिमाल पनि देखिन्छ, पहाड पनि देखिन्छ। पहाडको बिचमा यस्तो समष्टिगत सकारात्मक ऊर्जा प्रवाह गर्ने यति शीतल पवन शीतलको ठाउँ हो यो। त्यसो हुनाले यहाँबाट आउने ऊर्जा नै फरक छ संसारको ऊर्जाभन्दा। त्यो हिसाबको अहिलेको समाज भएन। अहिलेको समाज कहाँ भयो त? अब युनिभर्सिटी पढ्न कहाँ जान थाल्यो मान्छे? युरोप, अमेरिका, संसारका महँगा विश्वविद्यालयहरूमा मान्छेले, नेपाली मान्छेले आफै कम्पिट गर्न थालेको। मतलब पैसै तिर्ने धनीका छोरा मात्रै गएका छैनन्, योग्यतामा गरिबका छोराहरूले पनि हार्वर्डमा स्कलरसिप गरेर गएका छन्। तिनीहरूको एक्सपोजर भयो, उनीहरूले त्यहाँबाट यहाँ भने यहाँ विकास भएन, यहाँ यो सम्भावना छ, यो सम्भावना छ। सामाजिक अध्ययनको हिसाबले नेपालका युवाहरू अब संसारभरि गए। संसारभरिको अनुभव तपाईँको घर परिवारमा साट्न थाले। हाम्रो नेतालाई यो चेतना थाहा भएन। नेतालाई के थाहा भयो भने हामी ठुला छौँ। 7 सालको क्रान्ति भयो, संरचनाहरू बदलिए, संस्कृति बदलिएन। पञ्चायत आयो, बहुदल आयो, संस्कृति कसको आयो? राणाकै आयो। पञ्चायत ढलो, बहुदल आयो, तर संस्कृति कसको आयो? पञ्चकै आयो। गणतन्त्र आयो, नयाँ परिवेश आयो, नयाँ नेपाल बनियो, संविधान जारी भयो, तर हाम्रा कल्चरहरू के भए? 46 सालपछिका बहुदलवादी कल्चरहरू जस्ताका तस्तै रहे। अहिले जेनजी विद्रोह भयो, अझै मान्छेका जबरजस्त सुधारको सम्भावना छ, गर्नुपर्छ,
त्यो जबरजस्त है फेरि त्यसलाई बुझेर आत्मसात गरेर त होइन नि त, आत्मसात गरेको देखिएन क्या, कल्चरल ट्रान्सफर्मेसन भएन।
जबरजस्त छैन। त्यसो हुनाले अब यो अब त्यो पनि ट्रान्सफर्मेसन भइरहेको छैन। अब हामीले गर्नु के पर्छ भने युनिभर्सिटीहरूमा यो रिसर्च हुनुपर्छ, त्यो आयाममा छलफल गर्नुपर्छ। सेना, पुलिस, प्रशासनको बारेमा पनि अब हामीले यसको पुनर्संरचनामा छलफल गर्नुपर्छ। जुन सेनाले आफ्नो परमाधिपतिको कार्यालय सुरक्षा गर्न सक्दैन, जुन सेनाले सिंहदरबारको सर्वोच्च अदालतको रक्षा गर्न सामर्थ्य राख्दैन, त्यो सेनाको गौरव गाथा जति नै गाए पनि मान्छेको मनमा प्रश्न उठ्छ कि उठ्दैन?
प्रश्न कता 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 त व्यक्त गर्न सक्ला नसक्ला, तर त्यो चित्त रहन्छ नि त।
मेरो सेनामा मलाई गर्व छ, हो, मेरो नेपाली सेनामा, मेरो गोर्खाली सेनामा मेरो गौरव छ, गौरव गाथा छ। ब्रिटिसहरूलाई हराएको, ब्रिटिसहरूसँग सम्झौता नगरेको एउटा बहादुर सेना हो। यसको अर्थ गोली चला नेपालीलाई जताभावी हान मैले भनेको छैन, विद्रोही चेतलाई दबाब पनि भनेको छैन, तर कम्तीमा सम्झाउन सक्ने सामर्थ्य सेनाको छ नि त, छैन र?
हजुर,
हिजो आन्दोलन भइसकेपछि आन्दोलनकारीहरूलाई बोलाएर सम्झाउन सक्यो कि सकेन? आगो लगाउनेहरूलाई सचेत गराउने सेना रोक्न सक्दैन थियो त? त्यत्रो धेरै आन्दोलनकारी थिए त? मलाई त्यस्तो लाग्दैन। त्यसो हुनाले सेनाको पुनर्संरचना र उसको सोच बदल्न पनि हामीले केही इन्स्टिट्युसनहरू निर्माण गर्नु पर्यो। तपाईँले युनिभर्सिटीहरूमा दलीयकरण गर्नुभयो, राजनीतिकरण गर्नु भएन। राजनीतिकरण भनेको प्रजातान्त्रिक प्रणाली र संस्कृतिको विकास हो। त्यो घरबाट सुरु हुन्छ। श्रीमतीलाई गर्ने व्यवहार, छोराछोरीलाई गर्ने व्यवहार, तपाईँको त्यहाँभित्रको फ्रेन्डसिप, त्यहाँभित्रको प्रशासनिक इकाइहरू, कसले कुन काम गर्ने, कसले कुन काम गर्ने, बुढीलाई मैले सघाउने नसघाउने, छोरालाई मैले सघाउने नसघाउने, बाउको के भूमिका हुने, निर्णय प्रक्रियामा छोराछोरी र बाउ र समाज कसरी परिलक्षित हुने, परिचालित हुने भन्ने कुरा पनि त राजनीतिक प्रणाली होला नि। त्यही कारण हामीले यो प्रणाली हो नि, त्यो प्रणाली जस्तै हामीले राजनीतिक प्रणाली विकास गर्न सकेनौँ, लोकतान्त्रिक राजनीतिक प्रणाली विकास गर्न सकेनौँ।
पारिवारिक राजनीतिक प्रणाली,
पार्टीहरूको निर्णय देख्नुभयो, कसै महामन्त्री गगन थापालाई एमालेसँग सरकार बन्ने कुरा थाहा छैन, कैयौँ राजनीतिक नियुक्तिहरू हाम्रा कुनै केन्द्रीय नेताहरूलाई थाहा छैन। पकेटबाट जीको स्वाट्ट हालिदियो, पकेटबाट त्यो साल दलीयकरण भयो। दलीयकरण मात्रै भएन, पारिवारिकरण भयो। श्रीमती परराष्ट्र मन्त्री, भतिजो पिए, आफू प्रधानमन्त्री शेरबहादुर दाईको यही हो त। दुर्गम डडेलधुराबाट आएको कमनर हो नि शेरबहादुर दाई, साझा सामान्य जनताका छोरो। नेपालमा सामान्य जनताका छोराहरू प्रधानमन्त्री कम भएका छन् बहुदलमा, त्यो मध्ये एक श्रद्धेय सभापति शेरबहादुर देउवा हो। तर उहाँको प्रणाली हेर्नुहोस् त, के फरक थियो राणाको कुलीन प्रणालीभन्दा फरक थियो त त्यहाँ संरचना हेर्नुहोस् त। त्यस हुनाले पहिलो कुरा हामीले के बुझ्यौँ भने हाम्रा संरचनाहरू अब राजनीतिकरण गर्ने, दलीयकरण गर्ने नहुनु पर्यो। त्यो भनेको के
दलीयकरण, गुटियकरण, पारिवारिकरण भयो नि यहाँनिर त, एउटा गृहकरण भयो अझ।
भए जस्तो युनिभर्सिटीको भिसी हुनु पर्यो, भिसी हुनु पर्यो, योग्य मान्छे पो हुनु पर्यो, दलको हुने हो, दलको भिसी हुन्छ भन्नुहोस् त। सिडिओ पठाएको दलको सिडिओ हुन्छ, लोकसेवा पास गरेर गएको मान्छेलाई म एमाले काङ्ग्रेस भन्ने सिडिओ हुन्छ। प्रजातन्त्रलाई मजबुत बनाउने, जनताको सामूहिकतामा विश्वास गर्ने त्यो कल्चर बोकेको पो सिडिओ पठाउनु पर्यो। सामुदायिक पुलिस विकास गर्नु पर्यो, जबरजस्ती गर्ने पुलिस पठाउनु भएन। त्यो पो गजब होला, त्यो पो लोकतान्त्रिकरण प्रजातान्त्रिकरण होला त, होइन? योग्य मान्छेलाई छान्नु पर्यो होला।
हजुर,
त्यसो भए कर्मचारी प्रशासनमा, पुलिस प्रशासनमा, अदालतमा हामीले जो दलीयकरण गऱ्यौँ, अयोग्यहरूको भिड दियौँ, पैदा गऱ्यौँ, दलका मान्छे पठायौँ, त्यसले लोकतन्त्रको आत्मालाई मार्यो। आजको समस्या यही हो।
एउटा कारण त्यो भयो। जस्तो यत्रो हो हजुर,
अब यसले के गर्यो भने विश्वासहरू घटायो, अदालतको विश्वास घटायो, प्रशासनको विश्वास घटायो। विकास किन भएन भन्दाखेरि तुलनात्मक उसले चाइना, इन्डिया, अमेरिका, युरोपमा बसेको भाइले भिडियोबाट देखाउन थाल्यो, यहाँ हेर्नुहोस् त घर, यहाँ हेर्नुहोस् त ऊ, यो समुद्र हो, हेर्नुहोस् त लगाएको वाल, म यहाँ समुद्रको साइडमा छु, हेर्नुहोस् त हाम्रो खोलो त्यस्तो छ, कस्तो चिसो छ, यहाँ त नुनिलो छ, त्यो खोलो बनाउन पाएको भए कस्तो हुन्थ्यो, त्यहाँ पौडी बनाउन पाएको भए, त्यो त कत्रो कत्रो हाम्रो त धाम हो, यहाँ त केही पनि छैन, यत्रो यत्रो पानीमा यत्रो पोखरी बनाएको छ, हाम्रा त्यत्रा खोलाहरूमा केही व्यवस्था छैन भनिदिन्छ उसले। ओहो हो त, ओहो हो त। यसो हेर्छ नेताको जीवनशैली, नेताको जीवनशैली हेर्नुहुन्छ भने साना डेरामा बसेका नेताहरूको आलिसान महल छन्, छोराहरूको लुवाइखाइ हेर्नुहुन्छ हिरोइनको जस्तो छ, आम्दानी हेर्नुहुन्छ विशाल छ, इन्डस्ट्रीहरू केही छैनन्, उद्योग धन्दा केही छैन, सबै ट्रेडिङमा छन्, सबै यताको सामान यता, यताको सामान यता छ, कानुन ठुलालाई लाग्ने सानालाई नलाग्ने छ। अनि मान्छेले भन्यो हामीले खोजेको प्रजातन्त्र यस्तै हो, विधिको शासन यस्तै हो, खुला छ समाज। हिजो बन्द समाज त लुकाउन मिल्थ्यो, चले चल्थ्यो तर चल्दैन थियो।
तर आज मान्छेले देख्छ, यी तपाईँ जस्तो टेलिभिजन कति छन्, देखाउने कति छन्, हो?
धेरै छन्। हो,
यसले समाजमा चेतना छ कि छैन? यसले पारद
समाज खुल्ला भयो, नेताहरूको दिमाग बन्द भयो के, त्यसको बिचको तारतम्यता मिलेन, विस्फोट भयो त्यस पछाडि।
बन्द भयो, हो भएन। अनि पुलिस प्रशासनको वरिपरि भए, निश्चित मान्छेको वरिपरि भए, कमनर छैन नेता। हिजो कमनर थियो, देख्थ्यो, सडक देख्थ्यो, आज सिसाले बन्द गरेको छ, रोड उही छ, हिँडेको छ थाहा छैन, गाडी महँगा छन्, हल्लिँदैन, सडक भत्किएको थाहा छैन, गाडी नहल्लिएपछि सडक भत्किएको थाहा छैन। त्यसो हुनाले नेताहरूको जीवनशैलीले जनताबाट टाढिँदै टाढिँदै लग्यो, जनताबाट कार्यकर्ता टाढिए, कार्यकर्ताबाट नेता टाढियो, नेता एक्लो। त्यत्रो पिटाइ खाँदाखेरि यत्रो हाम्रो संरचनाले आफ्नो सभापतिलाई सुरक्षित गर्न सकेनौँ। योभन्दा लज्जा, योभन्दा दुःखदायी कुरा केही हुन्छ? न नेपालको प्रशासनले, न पुलिसले, न दलको संरचनाले, न समाजले, न छिमेकीले। कस्तो घृणा, कस्तो हिंसामय भएछ त हाम्रो समाज।
उत्सव मनायो नि त मान्छे, कुटाइ खाँदै गर्दाखेरि मान्छेले खुसी भयो, उत्सव मनायो, श्रद्धा अथवा अलिकति पनि त्योमा न्यानोपन देखाउन सकेन भनेपछि के कस्तो बनाइसकेका रहेछौँ त हामीले क्या।
मान्छेले खुसी व्यक्त गर्यो, उत्सव मनायो, हो सकेन। हो के किन भयो त्यो? त्यो चाहिँ फरक हो।
हो हो,
त्यो किन भयो? किन भयो भने यो माओवादीले बनायो। तपाईँ सम्झनुहोस्, तपाईँको गाउँमा पहिले एकजना मान्छे मर्दा गाउँ स्तब्ध हुन्थ्यो। काल आएकै मान्छे मरे पनि गाउँ शङ्ख बजार ओह्रालो जब झार्थे अथवा आफ्नो त्यो जलाउने ठाउँतिर लान्थे, गाउँ स्तब्ध हुन्थ्यो, संवेदनाले गाउँ रुन्थ्यो। तर जब माओवादी विद्रोह सुरु भयो, मारकाट सुरु भयो, हिंसा सुरु भयो, हजारौँ लासहरू छन्, पोल्न सक्ने ठाउँ छैन, संवेदना मरो। एक धनीलाई गरिब, धनीलाई हामी के देख्ने, पापी देख्ने, कमाउनेहरूलाई अपराधी ठान्ने, उद्योग चलाउनेहरू व्यापारी बिचौलिया देख्ने, यो कम्युनिस्ट भाष्यले नेपालमा नकारात्मक टिप्पणी पैदा गर्यो,
मनोविज्ञानै त्यतातिर गयो होइन, समवेदना संवेदना मर्दै गयो होइन, मर्यो।
मनोविज्ञानै हिंसात्मक बनाइदियो। एकातिर संवेदना मरो, कसले? द्वन्द्वले, गृहयुद्धले। हिजो गृहयुद्ध थिएन। हिजो तपाईँ एउटा आचार्य र एउटा पोखरेल या एउटा ब्राह्मण र एउटा जनजातिको बिचमा मित लगाइन्थ्यो, जन्मेर एउटा मित लगाउनु भन्थे। मित छोरोलाई छोरै बराबरको सम्मान हुन्थ्यो। तपाईँले स्वस्थानीमा पढ्नु भएको छैन, छोरो नभए मित छोरोलाई रोटी दिनु लानु होइन। अनि त्यो मरेपछि मित बाबुको क्रिया बार्छन्, मित लगाउँदा बिहा जस्तो मित लगाउँछन्। त्यस्तो प्रणालीबाट त्यस्तो सहिष्णु जाति, हाम्रो त धेरै जातीय, यहाँ त धेरै जात जाति बस्छ।
एक खालको भावनात्मक भ्रातृत्वको विकास गर्थ्यो क्या त्यो चिजले होइन, आत्मीयता, सोसल हार्मोनी भन्थ्यो।
त्यो हो, त्यो सोसल हार्मोनी भन्छ अङ्ग्रेजीमा। त्यो तपाईँले भने जस्तो भातृत्व विकास गर्न एउटा ठुलो तपस्या जस्तो गरेर हाम्रा पुर्खाले अनेक विधिशास्त्र अनुसार अझै सामाजिकीकरण गरेर लिएर आयो, सोसलाइजेसन गरेर लिएर आयो।
ओहो,
त्यो सामाजिकरणलाई कसले ध्वस्त पारिदियो? माओवाद भन्ने चिजले ध्वस्त पारिदियो। ए त जाति, त फलानु, त कामी, त दमाई, त बाहुन, त्यो थियो, त शोषक, त सामान्य, यो धनीले खाएको लुटेको, त्यो आखिरी अन्त त त्यो भाष्यमा सबभन्दा लुट को रहेछ त नेपालमा?
त शोषक त सामन्ती,
देख्दै हुनुहुन्छ अहिले। त्यस कारणले त्यो भाष्यले नेपालमा के गर्यो? हिंसात्मक सोसाइटी र मनोविज्ञान बनायो। मलाई त्यस्तो लाग्छ।
त्यही कुरा चाहिँ बढोत्तरी हुँदै गएर र आजको दिनमा आइपुग्यो होइन।
आइपुग्यो
एउटा नेताले कुटाइ खाँदै गर्दाखेरि त्यहाँ चाहिँ खुसियाली मनाउँछ मान्छेले।
होइन? किनभने यहाँ दुईवटा कुरा, एउटा यहाँ प्रतिस्पर्धा भनेको ह्याप्पिनेस, खुसी, प्रतिस्पर्धाले खुसी ल्याउनु पर्ने। खुसी केमा आउँछ भन्दा योग्यतामा आउँछ। त मभन्दा यो साथी योग्य छ, इमान्दार छ, उसँग सिक्नुपर्छ, यो योग्य छ त्यसै कमाउँछ धेरै, यो जान्दछ यो अनि कमाउँछ भन्ने चिज प्रतिस्पर्धा। तर यहाँ शत्रुता भयो, घृणा भयो, शत्रुताले घृणा लिएर आउँछ क्या। भनेको यो चाहिँ ओ कमायो पख, मभन्दा जान्ने होइन तर पनि यसले अवसर पाइरहेको छ, यसलाई ठेगान लगाउँछु भने अन्यायले घृणाले ल्याउने चिज चाहिँ शत्रुता हुन्छ।
कस्तो कस्तो गहिरो कुरा गर्नुभयो कि हो। यहाँनिर चाहिँ हाम्रो नेतृत्व र समयको गतिबिचको चाहिँ सन्तुलन धेरै नै खटपट गडबड भइसकेको रहेछ होइन। तपाईँले जे भन्नु भने समाज एउटा गतिशील प्रक्रिया हो, समाजको नेचर नै परिवर्तनकामी हुन्छ कि परिवर्तनशील हुन्छ सोसाइटी, धेरैवटा फ्याक्टरले चाहिँ त्यसलाई परिवर्तन गर्छ होइन।
मलाई त्यस होइन, को मान्छेलाई नेपाल धनी नहोस् भन्ने छ, को मान्छेलाई नेपालीहरू दुःख पाउन् भन्ने होला, को नेपालीलाई आफ्नो देश नराम्रो लाग्ला, कसैले आफ्नो देश आफ्नी आमालाई नराम्रो भन्छ र होइन?
भन्दैन नि। हो,
तर यो चिज किन आयो? त्यो माथि यहाँ बसेर मैले तपाईँलाई भने संसारका विश्वविख्यात लेखकहरू काठमाडौँमा आएर हाम्रो हिस्ट्री लेख्थे, हाम्रो समाज लेख्थे। संसारले नपाएको यहाँ करुणा प्राप्त थियो, ध्यान प्राप्त थियो, प्रेम प्राप्त थियो। संसारमा दुई जाति तिन जाति भएका वार छ, तर हाम्रोमा 105 जाति त संविधानमा अनुसूची छ, 125-30 जाति छ भन्ने छ। यस्तो 125-30 जाति बिच कसरी मिलेर बस्यो होला? कति ठुलो मानवता, कति ठुलो मानव प्रेम, कति ठुलो भातृत्व, कति ठुलो भातृत्व कला हाम्रो समाजमा विकास भएको थियो होला। त्यसमा हामीले कहिल्यै अनुसन्धान गऱ्यौँ, कहिल्यै त्यसमा बोल्यौँ? यो दुनियाँलाई देखाउन लायक छ, विश्व शान्तिका लागि, क्षेत्रीय शान्तिका लागि। जात जातिबीच कसरी घृणा हुँदैन, जात जातिभित्र कसरी विकास हुन्छ, देशभित्र कसरी यत्र जातिहरू मिलेर बसेका छन्। मैले बच्चामा, मेरो घर माझघर हो, खोटाङ खार्पाको माझघर भन्छन्।
हजुर।
म बाहुन बस्ती पोखरेल डाँडामा छु, त्यसको देब्रेपट्टि राई छ, दाहिनेतिर मगर छ, मेरो वरिपरि कामीहरू छन्, बुझ्नुभयो।
ओहो।
राईहरूकोमा पनि हामी जान्थ्यौँ मुन्दुम मनाउन, उनीहरूले हाम्रोमा दुध पठाइदिन्थे, हामी उनीहरूकोमा त्यहाँ गएर रक्सी अलिकति पिउँथ्यौँ थोरै उनीहरूको चाडपर्वमा। मगर गाउँबाट पनि हामीलाई दुध आउँथ्यो, हामी चाडपर्वमा जान्थ्यौँ। यो एक अर्कालाई आज त फलानु नानीकामा, माथि जेठा नानीकामा, कसैले जेठा मुखिया पनि भन्थे, नानीकामा जेठा नानी जेठा मुखियाकामा जानुपर्छ, मुखिया चाहिँ अलिकति मान्ने चलन थियो गाउँ होइन, जानुपर्छ आज त्यहाँ छ भन्थ्यौँ हामी, तल जानुपर्छ आज तल्लो गाउँ माथिल्लो गाउँ भन्थ्यौँ।
आहा। मान्ने हो हो हो।
जात जाति बिचको यस्तो स्नेह, यस्तो प्रेम मैले निर्माण गरेको विषय होइन यो बिल्कुल।
बिल्कुल होइन।
अहिले हाम्रा नेताहरूलाई लाग्छ सब मैले निर्माण गरेको, प्रचण्डलाई लाग्छ सब मैले निर्माण गरेको। प्रचण्डले सब नेपाली समाजलाई भत्काइदिनु भयो, न नेपाली संस्कृति निर्माण गर्न सक्नुभयो, न पुरानो संस्कृतिको निरन्तरता गर्न सक्नुभयो। आज नेपाली समाज न पुरानो परम्परामा छ, न नेपाली समाज नयाँ परम्परामा छ। परम्पराविहीन समाज बनाएर यहाँ यो चिज निर्माण गर्न खोजिएको युद्ध नै शङ्कास्पद छ। नेपालको माओवाद शङ्खाको घेराभित्र उब्जिएको आन्दोलन हो,
त्यसो भए यो अहिलेको विध्वंसलाई पनि ठ्याक्कै आरोप लगाउन मिलेन माओवादीले गर्यो भनेर, तर प्रवृत्तिको हिसाबमा या माओवादीले या प्रचण्डहरूले हुर्काएको प्रवृत्तिकै अर्को प्रदर्शन हो त अस्तिको 24 गतिको विध्वंस कि के त?
होइन
के कतै साइनो सम्बन्ध छ कि छैन यतापट्टि?
होइन होइन, बिल्कुलै छैन, बिल्कुलै छैन।
छैन है?
तर हाम्रा शान्त छोराछोरी पुस्ता, जेनजी पुस्ता, जो उसो सभ्य छ, उसलाई हेर्नुहोस्, उसको टेलिभिजन अन्तर्वार्ता म हेरिरहेको छु, त्यो एउटा ओझा बहिनीको, त्यो एउटा प्रवेश भन्ने मेरो भाइकै, अरू एउटाको हाम्रो भाइ यो लको विद्यार्थी छ एउटा मधेसको होइन, यिनीहरूको हेरिरहेको छु, त्यो एउटा हाम्रो ढुङ्गानाको, यी सबैको हेर्दाखेरि मैले के देखिरहेको छु भने हामीभन्दा तिनीहरू ट्याकल गर्न सिपालु छन्।
हजुर हजुर। ओहो हो हो ओहो हो हो हजुर ओहो हजुर हजुर।
माइकिङ ट्याकल हेर्नुहोस् कस्तो राम्रो छ, भाषाको छनौट हेर्नुहोस् कस्तो राम्रो छ, बोल्ने तरिका हेर्नुहोस् कस्तो राम्रो छ, प्रस्तुता कला हेर्नुहोस् कस्तो राम्रो छ, त्यो जिम्मेवार देखिन्छ। तर तिनीहरूको जुन पवित्र आन्दोलन थियो तिनीहरूको नेता थिएन, यो त समष्टिगत भावनाको आन्दोलन थियो, यो कोही यसको नेता थिएन। यो के को थियो? दुईटा विषयको थियो। एउटा सोसल प्लेटफर्म खोल, भ्रष्टाचार मुक्त समाज बनाऊ बनाऊ बनाऊ, यति भनेको उनीहरूले।
त्यति भनेको उसले हो।
त्यो त्यसका निम्ति उनीहरूले के भने भने ए साथी हो आऊ, डिस्कर्डमा उनीहरू बसे होइन, डिस्कर्डबाट सुरु गरेर उनीहरू छलफल सुरु गरे, किन उनीहरूले पढेको कुरा त्यही हो होइन।
हो, डिस्कर्डबाट सुरुवात भयो कुराकानी गर्न। हो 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 हो
महामारीले ल्याएको चाहिँ अझ यो तपाईँको जुन चाहिँ नि यो सोसल प्लेटफर्महरू ज्यादा चले नि त, अस्तिको चाहिँ यो कोभिडले ल्याएपछिको विश्व दुनियाँ त बदलिएको छ, उनीहरूले त्यो पुस्ताले त्यसलाई प्रयोग गर्यो, प्रयोग गरेर आफ्ना साथीहरूलाई हिजो हामी सभामा सम्मेलनमा भेला भएर गर्थ्यौँ भने उनीहरूले आज के गरे, डिस्कार्डबाट गरे, उनीहरू त भेला भए, डिजिटल प्लेटफर्म हो, कुरा त एउटै हो, उनीहरूको स्किल त्यसमा छ।
हजुर हजुर हो हो बदलिएको छ। डिस्कर्डबाट गरे डिजिटल प्लेटफर्महरूलाई प्रयोग गरे। कुरा आखिर उही नै हो, सम्प्रेषण गर्नु कुराकानी एउटै हो। हो
भनेपछि त्यो स्किललाई प्रयोग गरेर उनीहरूले नेपाली समाजलाई आन्दोलित गर्न खोजे। त्यो आन्दोलन अत्यन्त पवित्र छ। 17, 18, 20, 40, 25 का ती भावुक जससँग प्रेम छ, जोसँग राष्ट्र प्रेम छ, जोसँग बलिदानको स्वभाव हुन्छ, जो एकदमै स्निग्ध उज्यालो छ, जसको मनमा कुनै पाप छैन, पापरहित आन्दोलन पवित्र आन्दोलन थियो। त्यो पवित्रतामाथि विभिन्न शक्ति, बिचरा तिनीहरूको नेता थिएन, तिनीहरूको नीति मात्रै थियो, कहाँ पुर्याउने डेस्टिनेसन पनि थिएन। यस्तो विध्वंस हुन्छ भन्ने उनीहरूले सोचेका पनि थिएनन्, उनीहरू आफै भनिरहेका छन्, उनीहरूको तयारी पनि थिएन। उनीहरू किन थिएन भन्दा तपाईँले क्लियर देख्नुभयो त्यहाँ को को आए, कसले लखेटे, त्यो अरूले सबले आफ्नो आफ्नो ढङ्गले, इभन प्रचण्डका मान्छेहरू आएर पनि त्यहाँ, काङ्ग्रेसका मान्छे गएर पनि त्यहाँ केही मान्छे पदमा बसेका मान्छेहरू गए, एमालेका त अधिकांश अझै देखिए।
हो
भनेपछि सबभन्दा बढी माओवादी, रासपाका त अधिकांश मान्छे देखिए, राप्रपा र प्रसाईका पनि मान्छे अधिकांश देखिए। भनेपछि त्यो पवित्र आन्दोलनलाई एकदम पवित्र नदीलाई जस्तो बागमतीमा हामीले दिशा मिसाइदिएर अपवित्र बनायौँ, त्यस्तै त्यो पवित्र आन्दोलनलाई अपवित्र उनीहरूले बनाइदिए।
अरू छिरे घुसपेट भयो त्यहाँनिर, अरू तत्त्वहरू मौका कुरेर बसेकाहरू त्यहाँ मिसिए होइन।
अरू छिरे
त्यस पछाडि हो हो हो
म उनीहरूको इन्टरभ्यू त्यो सोसल मिडिया र साथीहरूको जुन देख्दैछु, तिनीहरूको आन्दोलनबाट देख्दैछु। तर अहिले त्यहाँ राजनीतिक कलर दिन थाल्यो, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्न थाले। अब उनीहरूको महत्त्वाकांक्षा बढाउन थाले, अब द्वन्द्वमा लान खोज्दैछन्। हिजो आन्दोलन गराएर, हिंसा गराएर, हाम्रा सार्वजनिक सम्पत्तिहरूको नाश गरेर लगे, अब त्यसलाई सङ्गठित गरेर फेरि तिनीहरूलाई नेपाली समाजका विरुद्ध, नेपाली व्यवस्थाका विरुद्ध उनीहरूले चाहिँ नि प्रयोग गर्न खोज्दैछन्। त्यो किन भन्दा जेनजी कति क्लियर छन् भन्दा राजा ल्याउन खोजेको हल्ला चलो चलेन भन्नुहोस् त, चलो पुरै चलो।
चल्ने एक रात त पुरै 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 चल्यो नि, यहाँ पर्यो
तर जेनजीहरूले के सोधे, ए सेनापति भन्नुहोस् त, तपाईँ के डेमोक्रेसी खान खोजेको हो, राजा ल्याउन खोजेको हो, हामी मान्दैनौँ भने। जबकि हाम्रा काङ्ग्रेसका नेताहरू राजा ल्याउनुपर्छ भन्दै थिए, लेखिरहेछन् सोसल प्लेटफर्ममा राजासहितको प्रजातन्त्र खोजिरहेछ। तर हेर्नुहोस् त जेनजी कति क्लियर छ, प्रजातन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भने। रविसँग हाम्रा केही नेताहरू सरकार चलाउन वार्ता गरिरहेका थिए, तर उसले नो रवि भने त जेलै जा, प्रधानमन्त्री हुन आएको त हाम्रो आन्दोलनलाई हडप्न आएको, गो ब्याक भने कि भनेन।
भने नि
काङ्ग्रेस एमाले तह लाउन नसकेको रविलाई कसले तह लायो?
जेनजीले थलायो, निस्किनु पर्यो, प्रधानमन्त्री उनलाई निक्ले हो।
जेनजीले तह लायो। तपाईँ यति क्लियर हुनु, हाम्रा नेता क्लियर छैन, रविलाई हेर्ने दृष्टिकोणमा हाम्रा नेता त क्लियर छैन। कोही रविलाई गएर प्रशंसा गर्दैछन्, उसको सिट हेरेर प्रधानमन्त्री हुन खोज्दैछन्, तर उनीहरू क्लियर छन् कि छैन? भ्रष्टाचारको बारेमा क्लियर छन् कि छैनन्? आफ्नो सोसल प्लेटफर्महरू किन खोजे उनीहरूको त आम्दानी त्यसैमा छ नि, व्यापार त्यसैमा गर्छन्, त्यसैमा पढ्छन्। सरकारले बुझेन, सरकारले मेटाबाट विदेशी मात्रै देखो, के हो विदेश? अहिले म त्यो बेलाको सञ्चार मन्त्री र प्रधानमन्त्री हाम्रै नेताहरूलाई सोध्न चाहन्छु, के हो राष्ट्रवाद?
राष्ट्रवाद जेमा पनि राष्ट्रवाद हालिदियो। ओ हजुर,
तपाईँले चलाउने नोकियाको फोन थियो, अहिले आइफोन भयो होइन, स्यामसङको फोन अझ महँगो होला अहिले होइन।
हो नि हो नि, हो
ती फोनहरू स्वदेशी हुन्। तपाईँले स्वदेशी निर्माण गर्नु पर्यो, स्वदेशी कपडा, स्वदेशी टेक्नोलोजी, स्वदेशी गाडी ल्याउनु भएको भए हुन्थ्यो नि। तपाईँले मोबाइल त संसारमा मान्छेलाई चाहिने मानव अधिकारको रक्षा स्वदेशी र विदेशी हुन्छ। बोल्न पाउने, लेख्न पाउने, सुख सुविधाको टेक्नोलोजीको प्रयोग गर्न पाउने कुरा पनि स्वदेशी र विदेशी हुन्छ। त्यो कम्पनी र सरकार बिचको झगडा छ भने त्यहाँ मिलाउन, तर मान्छेको रोजगारी नै खोसिदिने। अहिलेका पढे लेखेका मान्छेहरू मान्नु न, एउटा रमाइलो कुरा गरौँ, अहिले 14-15 भएपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन्।
हो हो नि हो नि हो नि।
गर्लफ्रेन्ड होली अस्ट्रेलिया, बोयफ्रेन्ड होला यहाँ, गर्लफ्रेन्ड होली यहाँ, उहाँ होला अमेरिका। उनीहरूले बोल्न पनि बन्द गरिदिए। मान्छेको मनोविज्ञान बुझ्नुहोस् त तपाईँ। आफ्नो रोजगारी खुसियो, आफ्नो प्रेम खुसियो, आफ्नो सम्बन्ध बाबुआमासँगको कनेक्टिभिटी खुसियो, परिवारसँगको, समाजसँगको। यो अपराध हो कि होइन? यो अपराध हो कि
माने कति एउटा जीवनशैलीको अभिन्न अङ्ग बनिसकेको थियो नि होइन हाम्रो इन्टरनेट, सोसल मिडिया, त्यो कुरा चाहिँ सरकारले बुझ्न सकेन भनेको कति टाढा रहेछ।
हो? यो हो।
मैले त्यही भएर दूरी भनेको क्या।
हिजो हामी कलम कपी लिएर कागजमा कविता लेख्थ्यौँ, आज उनीहरूले कहाँ कविता लेख्छन्?
ओहो।
फेसबुकमा लेख्छन्, ट्विटरमा लेख्छन्। तपाईँले कलम कपी नै चाहियो भन्ने, कलम कपी पनि चलायो भयो, फेसबुक पनि कलम कपी हो भन्ने बुझ्नु पऱ्यो नि त। म पो चलाउँदिनँ होला, चलाउनेको खोज्न पाउनुहुन्छ? कलम कपी चलाउनेहरूले फेसबुकको कलम कपी चलाउन खोज्न मिल्छ? त्यो खोज्ने हो। अनि रोजगारी भनेको केवल सामान यताका सामान उता लाने, इन्डियाको धान चामल यता ल्याउने, यताको यसो केही सामान उता लाने मात्रै हो कि यहाँबाट आइटीबाट धेरै पैसा कलेक्सन गरिरहेको मान्छेको व्यापार हो? यी व्यापार छ, यहाँबाट पठाउने युरोप, अमेरिका, अरू तेस्रो कन्ट्री, दोस्रो कन्ट्री, छिमेकी कन्ट्रीमा गर्ने व्यापारहरू सबै बन्द गरिदिने त, अनि प्रभाव पर्दैन सोसाइटीलाई। त्यसो हुनाले यो मूर्ख्याइ हो, यो मूर्खको शासनको, मूर्खले गरेको शासनको पतनको घटना हो।
अब यसमा तपाईँहरूले अब हामी यता अगाडि बढौँ। तपाईँहरूले आफूलाई रिभ्यू गर्दाखेरि चाहिँ कहाँनिर हामी चुक्यौँ भनेर गर्नुभयो त, अथवा तपाईँको आफ्नो धारणा अहिले तपाईँहरूले नै लिड गरेर एउटा विशेष महाधिवेशनसम्मका कुरा अगाडि बढाइरहनु भएको छ, के रिभ्यू गर्नुभयो, कहाँ चुक्यौँ हामी अथवा काङ्ग्रेस कहाँ चुक्यो भन्ने अन्तर्हृदयको रियलाइजेसन हो तपाईँको चाहिँ?
काङ्ग्रेस कहाँ चुक्यो भने यो बहुलवादमा आधारित समाज हो, बहुल विचार हुन्छन् होइन, विचारहरू धेरै फरक हुने हुनाले पार्टी फरक हुन्छ, त्यसका दृष्टिकोणहरू फरक हुन्छन्, समाजलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, राजनीतिक दृष्टिकोण फरक हुन्छ।
हजुर। हो
काङ्ग्रेसले उदार लोकतन्त्रलाई विश्वास गर्छ, तपाईँ निजी क्षेत्रलाई प्रोत्साहित गर्छ। कम्युनिस्टहरू आएपछि निजी क्षेत्रलाई निरुत्साहित गर्छन्, राज्य नियन्त्रित शासन व्यवस्था सुरु गर्छन्, गर्दैनन्। त्यसका निम्ति विभिन्न पार्टी, बहुलवादी समाजमा बहुदलीय प्रणाली छ हाम्रो, धेरै दल भएको। अब दलहरू नै कहाँ पुर्याइयो काङ्ग्रेस पार्टीलाई भने तपाईँलाई मैले भनेको थिएँ, काङ्ग्रेस पार्टीको स्थापनाको विरासत के हो?
हो।
एन्टी कम्युनिस्ट मुभमेन्ट हो, एन्टी फासिजम मुभमेन्ट हो, निरङ्कुशता विरोधी आन्दोलन, परिवार विरोधी आन्दोलनबाट हामी जन्मिएको। यो कुनै परिवारमा जन्मिए बापत विशेष अधिकार प्राप्त गर्छ कुनै वर्गले, कुनै क्षेत्रले, कुनै व्यक्तिले भन्ने अधिकार, राणाको अधिकार खोज्नलाई काङ्ग्रेस जन्मिएको। सबै मान्छे बराबर हुन्, कुन चाहिँ ईश्वरको सन्तान? हामी चाहिँ गैर ईश्वर सन्तान हो, मान्छे भनेको समान हो भन्ने समान अवधारणा र अवसरको खोजीबाट जन्मिएको काङ्ग्रेस पार्टी त्यो खुला लोकतन्त्रको पार्टीलाई लगेर कम्युनिस्ट पार्टीसँग प्रिपोल अलायन्स तपाईँले गराउनु भयो, गराउनु भएन? चुनाव पूर्व त्यो पनि कम्युनिस्टभित्र पनि अतिवादी कम्युनिस्ट, हामीलाई मार्ने, हामीलाई शत्रु देख्ने, एकचोटि प्रचण्डले क्षमा मागेका छैनन्। काङ्ग्रेसलाई मार्नु, हिंसा गर्नु गलत थियो भनेका छन्? सुन्नु भएको छ तपाईँले?
बनाएको छैनन्, बनाएको छैनन्।
ती देशका शत्रु हुन् काङ्ग्रेसीहरू, हाम्रा शत्रु हुन्, ठोक्यो मार भनेर हाम्रा मान्छेहरूलाई, हाम्रो मान्छे भनेको काङ्ग्रेसलाई मात्रै होइन के, सोसाइटीका अग्रदूतहरूलाई, अग्रगामीहरूलाई, लोकतन्त्रवादीका सिपाहीहरूलाई टोल टोल ठाउँ ठाउँबाट मारेको ल्याएको 10 वर्ष भएको छैन, 7 वर्ष भएको छैन। अनि चुनाव पूर्व एकता गरेर गएपछि अनि समाजको संरचना, बहुदलीय प्रणालीको आत्मा मऱ्यो कि मरेन? मलाई बताउनुहोस्, मऱ्यो कि मरेन? तपाईँले जुन आत्मा निर्माण गरिरहनु भएको थियो हो, प्रजातन्त्रको, बालिक प्रजातन्त्रको आत्माको हत्या भयो कि भएन? अनि तपाईँ त्योसँग अलायन्स गर्नुभयो, त्यसको एक महिनामा प्रधानमन्त्री गर्नु, फेरि अर्कोसँग अलायन्स गर्नुभयो, एमाले माओवादी भयो, फेरि माओवादीलाई छोड्नुभयो, फेरि चाहिँ एमालेसँग तपाईँ अलायन्स गर्नुभयो,
अझ त्योभन्दा अगाडि त माओवादीलाई विश्वासको मत दिनुभयो।
विश्वास गर्नु,
पुस 10 गते एमाले प्रचण्डलाई प्रधानमन्त्री बनायो, 26 गते हुँदाखेरि त काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिइहाल्यो नि।
अनि अनि दिइहाल्यो। तपाईँ भने
त हाताहाती सत्ताको हिसाब किताबभन्दा बढी त केही पनि रहेन, विचार मरेको थियो होइन काङ्ग्रेसको।
उहाँलाई के लाग्यो, भने अब हामीले प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, संविधान ल्यायौँ, अब सत्ता हाम्रो अकण्टको एउटा निश्चित वर्ग, एउटा निश्चित सांसदहरूलाई राखेर, एउटा पार्टीभित्रको केन्द्रीय समितिलाई राखेर ठिक ठाउँमा लिएर गएपछि गयो गयो, अब कसले हामीलाई अकण्टक राज्य गर्छु भन्ने मनोदशा, साम्राज्यवादी मनोदशा भन्नुहोस्, सामन्तवादी मनोदशा भन्नुहोस्, निरङ्कुश मनोदशा भन्नुहोस्, बहुदलीय व्यवस्थामा निरङ्कुश मनोदशा भएपछि के हुन्छ? त्यसो हुनाले त्यो मनोविज्ञानले कहाँ पुर्यायो? त्यो मनोविज्ञानले दासहरू निर्माण गर्यो पार्टीभित्र। दासहरूले विद्रोह गर्दैन, सेवकहरू निर्माण गरो पार्टीभित्र। परम्परागत विद्रोही चेत भएको मान्छे, जेनजी चेत भन्नुहोस् न अहिलेलाई,
ठिक हो।
विद्रोही चेत भन्छौँ हामी होइन, त्यसलाई जसलाई जेनजी चेत भन्छौँ हामी आजको पुस्तालाई, त्यो जेनजी चेत भएका मान्छेहरूले भनेको कुरा उहाँहरूलाई शत्रु लाग्न थाल्यो, त्यो मित्र लागेन।
हो
आलोचना गर्ने आफ्नो मेरो प्रोपर्टी हो भन्ने होइन, प्रशंसा गर्ने मेरो प्रोपर्टी हो भनौँ। अनि उहाँहरूको लाभका निम्ति, लाभदायी पद पाउनका निम्ति ओहो बडा राम्रो भयो भन्दै जानेहरूको वरिपरिको घेरामा पार्टी पङ्क्ति र नेतृत्व बस्दा यो परिणाम आयो। त्यसैले विशेष महाधिवेशन के का लागि भन्दा हामीले जुन नीतिगत त्रुटि गऱ्यौँ, राजनीतिमा पनि नीतिगत त्रुटिहरू गऱ्यौँ।
हो हो
8 तहको संरचना छ, त्यो एकअर्कामा सधैँ पार्टीभित्र प्रतिस्पर्धा छैन, शत्रुता छ। यी चिजहरूलाई अब के गर्ने? हामीले फरेन पोलिसी हेर्नु पऱ्यो परेन? अस्ति तपाईँले जीएसआईमा गएर आउनुभयो होइन, जीएसआईमा प्रधानमन्त्री जानुभयो, हाम्रो अहिलेको कार्यवाहक सभापति पनि त्यो डेलिगेसनमा हुनुहुन्थ्यो होइन।
हो हो
रेड सल्युट खाने हो त सेनाको हामीले?
हो
के हामीले पञ्चशील र असंलग्न आन्दोलन छोड्यौँ? बीपी कोइरालाले पालना गरेको लिएको परराष्ट्र नीतिलाई अब हामीले परिवर्तन गर्न खोजेको हो? काङ्ग्रेस पार्टीले यसमा स्पष्ट हुनु पर्यो कि परेन? यो केवल नेतृत्वको 160 70 जना 80 जनाको नेतृत्वको प्रश्न होइन। अब उहाँहरूबाट यो सम्भव भएन। आजको दिन आउने कुरा केवल शेरबहादुर दाईको मात्रै कुरा होइन, त्यसको केन्द्रीय समिति, समग्र केन्द्रीय समितिले जिम्मा लिनुपर्छ। यो कसैले भन्छन् महामन्त्रीले, कसैले भन्छन् सभापतिले, त्यो सिङ्गो केन्द्रीय समिति देख्छौँ हामी, त्यो सिङ्गो केन्द्रीय समितिले लिनुपर्छ। त्योबाट अब समस्याको समाधान हामीले देखेनौँ। नदेखिसकेपछि हामीलाई के अरे दफा चाहिँ 17 को उपधारा 2मा चाहिँ हामीले विशेष महाधिवेशन बोलाउने व्यवस्था छ, नीतिगत छलफल गर्ने, त्यसमा हामीले 5-7 बुँदा राखेका छौँ।
हजुर हजुर।
नेतृत्व परिवर्तन, नीतिगत डिपाचर, अब नीतिगत छलफल हुनु पर्यो। नेपाल किन गरिब भयो? गरिब हुने देश हो जहाँ सबै मान्छे मिलेर बस्छन्, जहाँ 50 वर्षभन्दा मुनिको मान्छे 78 लाख छन्, यस्तो जवानी पुस्ता कहीँ छैन, जहाँ एभरेज आयु 26 वर्ष छ। यस्तो जवानी एभरेज आयु नेपालीको संसारमा सबभन्दा जवानीको आयु छ। यस्तो जवानीको आयु भएको, सबै मिलेर बसेको, प्रकृतिको छटाले अत्यन्तै सुरम्य छडेको, चौपट सुन्दर हरियाली भरिएको, कृषियोग्य जमिन झन्डै 22-23%, जबकि चाइनाको 7% छ होइन, 7% जमिनको चाइना त्यस्तो छ, हाम्रो कृषियोग्य जमिन त्योभन्दा धेरै भएको, यस्तो पवित्र पावन धर्मस्थलले भरिएको, यस्ता मनकारी नेपालीहरू जो मिलेर बस्छन्, त्यो देश कसरी गरिब भयो? यस्तो सुन्दर प्रणाली, बहुदलीय प्रणाली, बहुलवादमा आधारित प्रणाली, के को अभाव हो नेपालमा? अभाव के हो मलाई बताउनुहोस् त। अभाव एक हो, दूरदृष्टि राख्ने कल्पनाशील नेतृत्व भएन।
यति कारणले नभए नेपाल गरिब हुन पनि कुनै कारण छैन होइन, जसरी हेर्दाखेरि व्यवस्था पनि राम्रो छ, अवस्था राम्रो छ।
के छ ल बताउनुहोस् त, के कहाँ छ? दुईटा छिमेकी छन् होइन, दुईटा छिमेकी छन्, यता 1.5 अर्ब बस्छ, 1 अर्ब 42 करोड चाइनामा छ, 1 अर्ब 46 करोड इन्डियामा छ। 1 अर्ब 46 करोड हुनेमा झन्डै 1 अर्ब जनसङ्ख्या हिन्दू धर्मावलम्बी छ। त्यसको 1% मान्छे आयो भने 1 करोड नेपालमा धार्मिक पर्यटनमा आउने मान्छे छ। 1 करोड मान्छे आयो भने 2 करोड नेपालीले खानालाई सुती सुती खान पुग्छ। यता त्यस्तै छ, बुद्ध धर्म छ, लुम्बिनी छ, हलेसी छ, यस्ता यस्ता कैयौँ ठाउँहरू नाम लिनु, मुक्तिनाथदेखि सम्झिनुहोस् तपाईँ। झन्डै पृथ्वीको 40% जनसङ्ख्याको बिचमा रहेको दुईटै छिमेकीले हामीलाई सधैँ माया गरेको, डिस्टर्ब नगरेको देश किन गरिब हुन्छ? के कारण छ? के नागरिकले यहाँ काम गर्दैन? खाडी बनाउने हात, युरोप बनाउने हात, अमेरिकामा गएर हाम्रा इन्जिनियरहरूले बनाउने सिटी बनाउन सक्छन्, अस्ट्रेलियामा हाम्रा इन्जिनियरहरूले इन्जिनियरिङ गर्न सक्छ, खाडीमा गएर हाम्रा कर्मीहरूले त्यहाँको बिल्डिङ बनाउन सक्छन्। नेपालमा तिनीहरूले बनाउन सक्दैनन्? मलाई बताउनुहोस् त, कसको दोष हो? तिनको दोष कि हाम्रो दोष? हामी राजनीतिक कर्मीको गुलाम प्रवृत्ति, हामीले गुलामी व्यवस्था फाल्यौँ, गुलाम प्रवृत्ति फालेनौँ। हामीले राणा फाल्यौँ, तर पार्टीभित्र राणा स्थापित गऱ्यौँ, राजा स्थापित गऱ्यौँ। मनोवृत्ति थियो। गुलामीले हामीलाई सिद्ध्यायो। प्रजातन्त्र भनेको गुलामी मुक्त व्यवस्था हो, स्वाभिमानी प्रणाली हो,
सो ठ्याक्कै विशेष महाधिवेशन अहिले विशेष परिस्थितिमा तपाईँले माग गर्नुभएको छ, हस्ताक्षर पनि बुझाउनु भयो होला। यो भयो भने चाहिँ के हुन्छ त? तपाईँले गर्न खोजेको अहिले सभापति परिवर्तन गर्न खोजेको होइन, उहाँले त कार्यभाग दिइसक्नु भयो त। अब नियमित महाधिवेशनको कुरा गरौँ।
होइन?
अब यो खास के हो, यो विशेष महाधिवेशनको अभ्यास अथवा तपाईँहरूको विधानको व्यवस्था, तपाईँहरूले गर्न खोजेको कुरा के हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सब विशेष हाम्रो विधानले 4 वर्षमा अधिवेशन गर्नुपर्छ।
काङ्ग्रेसजनलाई पनि प्रश्नताका लागि काम लाग्छ यो विधानले त्यो भन्छ 4 वर्षको व्यवस्था छ।
मङ्सिर मसान्तभित्र अथवा मङ्सिर 22-23 गते हाम्रो 4 वर्ष पुग्छ। अहिलेसम्म हाम्रो त्यहाँ त क्रियाशील सदस्य भन्ने हुन्छ, को को सदस्यबाट छानिँदै आउनु पऱ्यो नि त हामी, त्यो कुनै सदस्य बाँडिएको छैन।
हजुर हो।
यत्रो श्रद्धेय सभापतिज्यू 83, 84, 85% उहाँको केन्द्रीय समितिमा सदस्यहरू प्रतिनिधित्व थियो। प्रतिपक्षी शेखर कोइराला समूह, गगन थापा समूहको त एकदम कम थियो। तर उहाँहरू भएको जिल्ला सभापति जिल्ला गाउँमा कहीँ पनि त्यत्रो प्रतिशत चाहिँ 90%को हाराहारी हुने, काम चाहिँ केही पनि नहुने, तल कहीँ पनि काम भएको छैन, न क्रियाशील। त्यसको दोष चाहिँ महामन्त्रीलाई दिइरहनु भएको छ, होइन? किनभने महामन्त्रीलाई काम गर्न रोकिदिएको छ, कहीँ सदस्यतै वितरण गर्नुहुन्न, होइन?
हो
भनेपछि उहाँहरूसँग अरू 1.5 वर्ष समय थियो। 1.5 वर्ष भनेको संविधानले 5.5 वर्षमा पार्टीको अधिवेशन अनिवार्य हुनुपर्छ भनेको छ निर्वाचन आयोगले।
हजुर हो।
अनि उहाँहरू 5.5 वर्षभन्दा अगाडि छोड्ने मुडमा हुनुहुन्न। त्यो त काङ्ग्रेसको विधानको व्याख्या हो, 4 वर्षमा गर्नुपर्ने
काङ्ग्रेसको विधानले 4 वर्षमा नियमित महाधिवेशन गर्नुपर्ने भन्छ, विशेष अवस्थामा 1 वर्ष थप्न पाउने पनि भन्छ होइन?
भन्छ, पाउने भन्छ, हो होइन?
त्यो चाहिँ कसले पाउने थप्ने?
1.5 वर्ष, किनभने हाम्रोमा 1 वर्ष संविधानमा छ नि त, आधा वर्ष होइन पायो।
1.5 वर्षै थप्न पाउने भन्ने हुन्छ? ए 1.5 वर्ष थप्न चाहिँ पायो, पाउने स्थिति हो।
अनि अब उहाँहरूले त्यो सुविधा लिनुभयो, किन नियमित नगराउने?
ए
त्यस बिचमा चाहिँ सरकार बदल्ने, फेरि आफू सत्तामा आउने, सत्तामा आएर अब सत्तामा आएपछि त प्रभाव त बढ्ने भयो नि त, प्रधानमन्त्री भएपछि भएन। अब त असारमा त उहाँको आउँदै थियो नि त, होइन?
हो हो हो
आएर अनि अधिवेशन गर्छु भन्ने उहाँको त धारणाले यो अधिवेशन नगराएको। त्यो पनि अब हामीले प्रेसर दिएको अधिवेशन नियमित गर भनेर। तर अहिले यो केवल उहाँलाई हटाउने मात्रै कुरा होइन क्या। मैले अघि नै तपाईँलाई भने नि त, अब त नीतिगत पुनरावलोकन गर्नु पर्यो, डिपाचर गर्नु पर्यो, पोलिसीमा तपाईँले डिपाचर गर्नु पर्यो।
हो
अब नेपालमा को लगानी गर्छ भन्नुहोस् त? भाटभटेनी सुपर मार्केटको के अपराध थियो? भाटभटेनीमा दसौँ हजार मान्छेले रोजगारी पाए, अहिले ऋण थपेर पनि उसले तलब खुवाएको न्युज आयो होइन?
हो।
त्यो राष्ट्रपति कि गैर राष्ट्रवादी? म ती अन्धराष्ट्रवादको कुरा गर्नेहरू, जो अन्धराष्ट्रवाद केही थाहा छैन चाहिँ बोलिदिनेहरूलाई सोध्छु, त्यो भाटभटेनी जलाउने को हो? ती जलाउने हात नेपाली हुन्? निजी सम्पत्ति त्यो पनि त्यस्तो उद्यमी, त्यो पनि एउटा गाउँको मान्छे आएर यहीँ निर्माण, अमेरिका पनि लान सक्थ्यो नि त, युरोप पनि त लगानी गर्न सक्थ्यो होला नि त। कयौँ नेपालीले अमेरिका युरोपमा गरेका छन् कि छैनन् व्यापार? नेपालमा गरेका छ कि छैन त्यो? त्यस्ता उद्यमीहरूलाई तर्साएर अब यहाँ गरिरहेका उद्यमी, नजलेका उद्यमी पनि यहाँबाट भाग्ने भयो नि त। के सुरक्षा छ नेपाल? यो काम नेपाली हातले गर्छ, नेपाली मनले गर्न सक्छ, नेपाली मुटुको काम हो यो। देख्दा नेपाली विदेशी मनले गरेको काम हो नि त यो। रिसले मात्र यस्तो काम हुन्छ? एक घरमा हुन्छ, दुई घरमा हुन्छ, तीन घरमा हुन्छ। सर्वोच्च अदालतको संरचना भवन चाहिँ भत्काउने कि सर्वोच्च अदालतमा बस्ने न्यायाधीशहरूको मन भत्काउने? कार्य सम्पादन भएन भने त त्यहाँ होला नि त लड्नुपर्ने। त्यसो हुनाले हो, मैले तपाईँलाई किन
भवनको त के दोष नि, भवन सकाए सकाउनु पर्ने जस्तै छन्, रहनु पर्ने खरानी भयो क्या यहाँनिर अहिले।
छन् त्यो कामले होइन, त्यो कामले कसलाई फाइदा पुग्यो? जसले बदमासी गरेको फाइल डढो, जसलाई पक्रिनु पर्थ्यो भोलि बलियो मान्छे आउँदा पक्रिन सक्थ्यो, ती फाइलहरू छैनन्।
अनुसन्धानका सबै फाइलहरू जले, त्यसको लाभ कसले लियो? तपाईँले उठाइरहेको भ्रष्टाचार गर्नेहरूलाई लाभ पुग्यो पुगेन? अनि देख्दा क्रान्तिकारी देखिने काम कसको कसको गर्ने? त्यसो हुनाले हामीले अब पोलिसी डिपार्चर गर्नुपर्छ। पोलिसी डिपार्चर गर्नलाई अब नेपाल त्यहाँ केन्द्रीय समितिले मात्रै सक्दैन, नसक्नका निम्ति हामीले त्यो धारा प्रयोग गरेका छौँ। त्यो धारा प्रयोग गरिसकेपछि अब उहाँहरूले आफ्नो निजी एजेन्डा होइन, हाम्रो एजेन्डामा बहस हुन्छ। अब आजदेखि हुने केन्द्रीय समितिमा यो हुनुपर्छ।
यो चाहिँ कस्तो कति यही क्लियरिटीको लागि यो कतिको बाध्यात्मक व्यवस्था हो त भनेको, जस्तो तपाईँहरूले हस्ताक्षर बुझाउनु भयो, नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन एउटा त्यो त्यहाँ छ नि त व्यवस्था होइन, यतिले हस्ताक्षर गऱ्यो भने गर्नुपर्ने भने के हो? विधानमा भएको व्यवस्था चाहिँ के छ ठ्याक्कै चाहिँ?
नियमित महाधिवेशन बोलाउने काम हामी महाधिवेशन प्रतिनिधिको होइन, क्षेत्राधिकार होइन, त्यो होइन, त्यो केन्द्रीय समितिको काम हो।
त्यतातिर बहसै गर्नु परेन कुरा त्यो।
उसले किन गरेन हामी प्रश्न गर्दैछौँ।
ए
तिमीले मङ्सिर 21 भित्र गर्नुपर्ने महाधिवेशन किन नगरेको? त्यहाँ तिमी अब महाधिवेशन गर्न सक्दैनौ। अब हाम्रो क्षेत्रको अधिकार हो यो, हाम्रो अधिकार हो यो विशेष महाधिवेशन। तिमी आफै बोलाउने भए पनि विशेष महाधिवेशन बोलाए भयो, केन्द्रीय समितिले पनि बोलाउन सक्छ, उसले बोलाउन पनि सक्छ, नबोलाउन पनि सक्छ। तर हामी 40%ले सही गरिसकेपछि उहाँले बोलाउनै पर्छ 3 महिनाभित्र। त्यो हाम्रो अधिकार हो। नियमित गर्ने काम हाम्रो अधिकार होइन। नियमितको माग मैले किन महाधिवेशन प्रतिनिधिले गर्ने? त्यो केन्द्रीय समितिको अधिकार हो। विशेषाधिकार के हो भने हामी 40% साथीहरू मिल्यौँ। यो सम्झिनुहोस् त तपाईँ, एउटा पार्टीमा 100 मान्छेमा 40 मान्छेहरू, अब तिमीहरूको यो गम्भीर विषय हो है, 100 जनामा 40 जना साथीले भनौँ अब यो गम्भीर विषय हो, तपाईँहरू 60 जनाले मात्रै गरेको कुरा अब हामी मान्दैनौँ भने त्यो जटिल समस्या हो कि होइन? त्यसका कुरा सुन्नुपर्छ कि पर्दैन? म 60 छु भनेर बस्न पाइन्छ? हाम्रो विधानको व्यवस्था हो। यो कहिले भयो त? तपाईँले सोध्नुपर्ने प्रश्न, यो कहिले भयो त भन्दा आजभन्दा 69 वर्ष पहिले बीपी कोइरालाले गर्नुभयो।
हो हो हो
2012 सालमा अधिवेशन भयो। त्यो वीरगञ्ज अधिवेशनले काङ्ग्रेसको समाजवाद पास गर्यो। त्यसको नेता सभापति हुनुभएको सुवर्ण शमशेर। सुवर्ण शमशेरलाई बीपी कोइरालाले समर्थन गर्नुभयो। तपाईँ बुझिदिनुहोस् होइन, 12 सालमा होइन, प्रस्तावक को थियो?
हजुर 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 12 सालमा
बीपी हुनुहुन्थ्यो।
इतिहास यस्तो छ भनेर हामी बुझ्दैछौँ के।
यस थियो। अनि गणेशमानजी उठ्नुभयो सभापतिमा, गणेशमानजीलाई गिरिजाबाबुले समर्थन गर्नुभयो र बहुमत विराटनगरका मान्छेले गणेशमानलाई भोट हाले, सुवर्णलाई हालेन। सुवर्णलाई शङ्का लाग्यो बीपीले कि त्यहाँ चाहिँ बीपीभन्दा अझ गिरिजाबाबु बलियो हुनुहुँदो रहेछ त्यो बेला पनि। तर सुवर्ण शमशेर 2 वर्ष हुँदा नहुँदै के भयो भने बीपी त्यो सङ्गठन राम्रो चलेन। राजाले साना साना पार्टीलाई मन्त्री बनाउन थाल्यो। दिल्ली रमन रेग्मी काङ्ग्रेसबाट फुटाएर मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य र चाहिँ यो उसमा डोटीको हुनुहुन्थ्यो नि केआई सिंहलाई प्रधानमन्त्री बनाएर 7 वर्ष उहाँले चुनाव गर्नु भएन।
के आएछ?
7 वर्ष चुनाव नगरेपछि बीपी कोइरालाले त्यहाँ हस्तक्षेप गर्नुभयो। हस्तक्षेप गरेर पार्टी सभापति सुवर्ण शमशेरसँग कुरा मिलाउनु भयो। पहिले मलाई लाग्छ उहाँले सही गराएको त मैले अभिलेख छैन, तर दुईटाले काम गर्नुभयो। एक, सुवर्णले सभापति छोड्ने, बीपीले सम्हाल्ने, सभापति अब बीपी कोइराला हुने, विशेष महाधिवेशनले गरेको होइन। त्यसले दुईटा काम गर्ने। अब बन्ने मन्त्री परिषदको अध्यक्ष को हुने? सुवर्ण शमशेर हुने। मन्त्री परिषद मतलब प्रधानमन्त्री अब काङ्ग्रेस पार्टीको तर्फबाट सुवर्ण शमशेर हुने।
प्रधानमन्त्री।
त्यो कसरी हुने? काङ्ग्रेसले भद्र अवज्ञा आन्दोलन गर्ने, देशभरि आन्दोलन चलाउने, आन्दोलन चलाउन बीपीलाई सभापति बनाउने, बीपी दोस्रो चाहिँ त्यो सरकारले संविधान सभाको चुनाव गर्ने। त्यस कारण त्यहाँ बीपी कोइराला सभापति हुनुभयो, भद्र अवज्ञा आन्दोलन सुरु भयो। त्यो आन्दोलनको बरमा राजा डरायो, राजाले सुवर्णलाई मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो। सुवर्ण शमशेरको मन्त्री परिषदले त्यो बेला संविधान सभाको चुनाव राजाले मानेनन्, संसदको चुनाव गरायो, जुन चुनावमा काङ्ग्रेसले 2/3 बहुमत लिएर आयो।
ए विशेष महाधिवेशनबाट भएको नजिर यस्तो छ तपाईँहरूको पार्टीभित्र।
यस्तो छ, यस्तो छ। त्यसो हुनाले आज त्यो 69 वर्षको हाम्रो इतिहासको पुनरावलोकन गर्नुपर्नेछ। म देशभरिका साथीहरूलाई यो इतिहास खोजेर पढेर मेरो विश्वास भएन भने त अभिलेखहरू त छन् होइन, अध्ययन गर्नु पर्यो, हेर्नुहोस्।
अध्ययन गर्नु पर्यो नि, अध्ययन गर्नु पर्यो नि त।
अहिले त एआई छ, युट्युब छ होइन, डकुमेन्टहरू छन्, किताबहरू छन्, हेर्नुहोस्।
ओ
त्यसो हुनाले आज सामान्य अवस्था छैन, देश रहने कि नरहने भन्ने अवस्था छ, देशमा थप हिंसा हुने कि नहुने, गृहयुद्ध हुने कि नहुने भन्ने अवस्था छ।
ओ ओ
डेमोक्रेसी छ कि छैन भन्ने अवस्था छ। डेमोक्रेसी छ छैन भनौँ छ, खुला समाज छ, मिडियाहरू छन्, खबरदारी गरिरहेका छन्, हामी खुलै छौँ, तर संविधान मिचिएको अवस्था छ। संविधान मिचिएको भनौँ यत्रो आन्दोलनको आदेश छ, संविधान नमिचिएको भनौँ फेरि ती आन्दोलन गर्नेहरू सङ्गठित छैन,
कस्तो कस्तो अवस्थाबाट छ क्या अहिले।
होइन, कुनै दल छैन। अनि बेनामी बेढङ्गका नचिनिएका कहाँ कहाँ जोडिएका होइन मान्छेहरूले त्यो आन्दोलनलाई क्याप्चर गरिरहेका छन्। यत्रा ठुला दलहरू छन्, त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। त्यो आन्दोलन थियो भन्ने पनि स्वीकार गर्न सकिरहेको अवस्था छैन। भनेपछि यी चिजहरूलाई ग्रहण गर्नु पर्यो। काङ्ग्रेस पार्टीले यी चिजहरूको ग्रहण गर्छ। तराईमा सङ्घीयताको आन्दोलन चल्यो, काङ्ग्रेसले सङ्घीयताको छोड्यो नि त, छोडेपछि तराईका मान्छेले सङ्घीयताको आन्दोलन चलाउँदा सबभन्दा पहिले गिरिजाप्रसादले त्यो आन्दोलनलाई स्वीकार गर्नुभयो, उपेन्द्र यादवलाई बोलाएर वार्ता गर्नुभयो अनि सङ्घीयता दिएर चुनावमा जानु। त्यसो हुनाले कस्तो हुन्छ भने हामीले कुनै पनि देशका नागरिकहरूले चलाएको आन्दोलनको स्वामित्व ग्रहण गर्नुपर्छ। काङ्ग्रेस पार्टी भनेको लेफ्ट टु सेन्टर मुभमेन्ट हो। हामी दाहिनेतिरको आन्दोलनहरूलाई पनि आफैभित्र लिएर आउन चाहन्छौँ, दक्षिणपन्थी आन्दोलनहरूलाई पनि हामी त्यसका आवाजहरू जो त्यसको परम्परा, धर्म, संस्कृतिसँग गाँसिएर आएको चिजहरूलाई पनि हामी ग्रहण गर्छौँ। अर्कोतिर हामी आर्थिक विकास, सामाजिक सद्भाव, एकता, गरिबी घटाउने कुरा, आर्थिक सुधार, आर्थिक परिमार्जनका जुन कम्युनिस्ट समाजवादी आन्दोलनका नाराहरू छन् त्योसँग पनि हामी गाँसिन चाहन्छौँ। यता अर्थतन्त्रको सुधार, प्रगतिशील राजनीतिक प्रणालीसँग यता गाँसिन्छौँ, दक्षिणपन्थी आन्दोलनसँग धर्म, संस्कृति, रीतिरिवाज, प्रथा, परम्परा, भातृत्वसँग हामी यता गाँसिन्छौँ। काङ्ग्रेस पार्टी दुइटैको संयोजनकारी आन्दोलनको मूल प्रभावीकरणको आन्दोलन हो। यसलाई तपाईँले एक ढङ्गले मात्र हेर्न थाल्नुभयो भने यो विभाजित छ। मतलब यति ठुलो हाम्रो जीवन गाथा, काङ्ग्रेस पार्टीको इतिहासको गाथा, परम्पराको विरासत आजका केन्द्रीय समितिले कहिल्यै बहस गरेन। एउटालाई अर्काले गाली गर्ने, कुनै विचारधारामा बहस नहुने, कार्यक्रममा बहस नहुने, राजनीतिक प्रणालीमा कुनै बहस नहुने, क्षेत्रीय राजनीतिक दृष्टिकोणमा कहिले छलफल नहुने। बङ्गलादेशमा के कारणले यस्तो भयो भनेर काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको कहिले छलफल भयो होला? त्यसको प्रभाव नेपालमा के पर्छ? ट्रम्पको उदयपछि सिङ्गो समाजलाई कस्तो कस्तो संसारमा के प्रभाव पर्ला अमेरिकाको राजनीतिक त्यस्तो राजनीतिक मान्छे आउँदा भनेर हामीले कहिले छलफल गऱ्यौँ? साउथ एसियामा जसरी अहिले चाहिँ हलचल पैदा भइरहेको छ होइन, अफगानिस्तानमा वार हुने अवस्था छ, बन्दरगाहको कुरा आइरहेको छ, त्यो के दृष्टिकोण हो? बीपी कोइराला भए त्यसको बारेमा छलफल गर्नु त गर्नु न थियो। काङ्ग्रेस पुरै मग्न मस्त भएर सुतेको छ, मतलबै छैन उसलाई, मानिलिउँ आफै चलिरहेको छ, सामान्य जीवन छ जस्तो। त्यसो हुनाले यो पृथ्वी नेपाल एउटा पृथ्वी होइन क्या, पृथ्वीभित्रको एउटा सानो देश हो। संसारको पृथ्वीमा भइरहेका हलचल र सामाजिक आन्दोलनहरूले नेपाललाई गाँस्छ कि गाँस्दैन? अस्ति नेपालमा भएको जेन्जी आन्दोलनले अमेरिका, युरोप, दक्षिण अमेरिका, इन्डियामासम्म नेपाल मोडेलको जेन्जी आन्दोलन चलिरहेछ कि छैन? अस्ति लद्दाखमा भएको आन्दोलन के हो?
एउटा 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 अर्को एउटा देशमा त राष्ट्रपति भागिसक्यो, के खुस देश पनि
भागिसक्यो। अनि नेपालबाट नेपाली भाइ बहिनीले चलाएको, छोरा पुस्ताले चलाएको आन्दोलनले दुनियाँ आन्दोलित भइरहेको छ। हाम्रा नेताहरूलाई यसको कुनै चस्का छैन, त्यसलाई ग्रहण गर्न लायक छैन। हिजो हामीले 46 सालको बहुदल ल्याउँदा गणेश मान्छेकोमा म जाँदा कम्युनिस्ट थिएँ, म माले थिएँ। मैले चन्द्रशेखरको भाषण सुनेर आधा हिन्दी बुझ्न पनि बुझ्दिनँ थिएँ, नबुझी नबुझेको हिन्दी भाषण सुनेर मन परेर म माले नै छोडिदिएर काङ्ग्रेसमा। हिजो हामी जेन्जी थियौँ 17-18 का, एनपी साउथ 28 वर्षमा टिकट पाएको, 46 सालमा उहाँ जेन्जी हुनु न थियो, खाँडहरू जेन्जी थिएनन्। अनि हो
सबैले त्यो चरण पार गर्दै आएको त। शेरबहादुर देउवा 25 वर्षको उमेरमा क्या नेविसङ्घको सभापति भएको रे, जेन्जीमै रहेछ नि त।
सभापति भएको होइन, जेन्जी 28 25 28 होला, जेन्जी होइन। अनि आफ्नो उमेरमा भएको क्रान्तिकारिता, आफू बुढो भएँ भनेर त्यो उमेर समूहमा आउने छोराहरूले गर्ने परिवर्तन हामीले स्वीकार गर्नु पर्दैन। तर सभापतिको वक्तव्यमा उहाँले स्वीकार गरेको छ होइन। म सभापतिज्यूलाई त्यो चेतका लागि आभार पनि व्यक्त गर्छु। यो आन्दोलन हाम्रो, हाम्रा छोराछोरीको हो, नेपालका लागि हो, यो कुनै विदेशीले चलाएको होइन, यो भ्रममा नपर्नुहोस्। हो, विदेशीहरूले यसलाई जस्तो पवित्र आन्दोलन थियो त्यसलाई केही बिगारिदिए होलान्। बिचरा तिनी त सोझा हुन् नि, ती ढुङ्गा हान्न जान्दछन् र ती त सभ्य छन् नि, तिनलाई ढुङ्गा हान्न पनि आउँदैन।
तिनलाई अर्काको खानुपर्छ भन्ने पनि थाहा छैन।
तर तपाईँले यो कुरा गरे पनि संस्थापन पक्षका कतिपय नेताहरूको अभिव्यक्ति हामीले सुनिराखेका छौँ। अब सभापतिले कार्यभाग दिइसके पछाडि यो विशेष महाधिवेशन यहाँ त्यहाँ गर्ने कुराको कुनै तुक छैन, अर्थ छैन, अनियमित महाधिवेशनमै जान्छ। अब नियमित भनेको त 1-1.5 वर्ष उहाँले सक्दाखेरि थपेर जानुहुन्छ, कार्यभागबाट चलाउनुहुन्छ, जहिले अनुकूल हुन्छ त्यो बेलामा महाधिवेशन हुन्छ। तपाईँले बुझाएर त केही त हुँदैन अब भनिसक्नुभयो नि त उहाँहरूले।
यो नियमित होइन, यो उहाँहरूको भाषालाई चेन्ज गर्न भन्छु म। नियमित महाधिवेशन हाम्रो विधानमा छैन। त्यसो भए नियमित महाधिवेशनसँग यो अगाडिका अधिवेशन अनियमित हुन्, यो नियमित होइन, यो 15औं महाधिवेशन हो, 14औं महाधिवेशन हुन्छ। नियमित र अनियमित महाधिवेशन हुँदैन। नियमित महाधिवेशन भनेको के हो?
यो शब्द पनि ठिक छैन।
होइन, कसरी शब्द ठिक भयो? 15औं महाधिवेशन गर्नलाई मङ्सिरसम्म उहाँहरूको म्याद छ, उहाँहरूले
हो, 15औं महाधिवेशन विधानले व्यवस्था गरेको समय गुजारेर हुन्छ क्या, मङ्सिरमा सकिन्छ, त्यसको 1.5 वर्षभित्र गर्छौँ भन्नुभएको छ क्या संस्थापनहरूको कुरा।
गराएको छ। दुई, यो परिस्थिति यो केन्द्रीय समितिले यो सम्पूर्ण अहिलेको घटनाको परिस्थितिको मूल्याङ्कन गर्न नसक्ने केन्द्रीय समिति, तत्काल तिमी बहिर्गमन गर। तिमी नैतिक छौ, तिमीसँग देशप्रतिको माया छ, पार्टीप्रतिको माया छ भने तिम्रो पनि जिम्मेवारी छ, तत्काल तिमी छोड। योभन्दा अगाडिको महाधिवेशन 2.5 महिनामा भएको, शेरबहादुर देउवाले नै गराएको महाधिवेशन, गाउँदेखि केन्द्रसम्म गराएको महाधिवेशन 2.5 महिना हो। 2.5 महिना समय अहिले हामीसँग छ, अहिले पनि छ।
अनि क्रियाशीलै तोकेको छैन, त्यसका धेरै चिजहरू बाँकी छ, अनि कसरी गर्ने भनेको हतारमा लतार गरेर त भएन नि त, प्रक्रिया चाहियो, समय चाहियो।
छैन भने जति होइन, सुन्नु न, होइन, क्रियाशील पुरानालाई म बताउनु न, पुरानो क्रियाशीललाई तपाईँ भनिदिनुहोस्, पुरानो क्रियाशील तुरुन्त 10 दिनमा हुन्छ, 7 दिनमा हुन्छ, पुराना छँदैछन्, नयाँ लिनेलाई खुला गरिदिनुहोस्। अब तपाईँको पार्टीमा कोही आएनन् भने चुनाव लड्नुहुन्न, काङ्ग्रेस पार्टी हुँदैन। अस्ति बीपी कोइरालाको बेलामा 2/3 थियो, अस्ति हामीले 23 सिट मात्रै जित्यौँ। अब 23 सिट जित्यौँ, के गर्ने, अब अधिवेशन नगर्ने भन्ने? जति सङ्ख्यामा छन् त्यतिमा गर्नु पर्यो नि त। 4 वर्ष के हेरेर बसेको, किन नगरेको, कसले रोको? के देशमा गृहयुद्ध थियो, हिंसा भड्किएको थियो, गाउँ जान नसक्ने अवस्था थियो, काङ्ग्रेस पार्टी विभाजित थियो, किन नगरेको त? 4-4 वर्षमा त्यत्रो जिल्ला सभापति, वडा कार्यालय समिति, त्यसपछि गाउँ समिति, टोल समिति, जिल्ला प्रदेश समिति, केन्द्रीय समिति, के के गरेर बसेको यो? के जमात हो यो? न सभापति कुटिँदाखेरि एउटा विज्ञप्ति निकाल्न सक्छ, न त्यसको सुरक्षा गर्न सक्छ, न पार्टीभित्रका आयाममा छलफल गर्न सक्छ। त्यस्तो भद्दा संरचना हामीलाई किन चाहियो बताउनुहोस् त मलाई। त्यसो हुनाले हो, यसैका निम्ति यो तमाम कुराको छलफल गर्नका निम्ति अब त्यो केन्द्रीय समितिभन्दा ठुलो 40% सदस्यहरू, अहिले त हामीले झन्डै 54% मान्छेलाई सही गरेर दिएको छ। त्यसमा एउटा रमाइलो कुरा के छ भने काङ्ग्रेस पार्टीको इतिहासमा 48 सालदेखि यता सबै नेताहरू प्राय अल्पमतमा परेका छन्। झापामा झापाको सिटौलाको विपक्षबाट विशेष महाधिवेशनको माग भएको छ। विराटनगरमा डाक्टर शेखर कोइरालाको विपक्षबाट त्यहाँ माग भएको छ। काठमाडौँमा यहाँको विरुद्धमा यहाँ साथीहरूले आवाज उठाए, विरुद्ध भनेको उहाँ विशेष
प्रकाशमान सिंह भने म विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न भने जो पक्षमा हुन्छ त्यो विपक्षमा भइगयो नि त्यतिकै।
हुनुहुन्न अनि होइन, जम्मा अल्पमत परेको चाहिँ दाङ, कैलाली, कञ्चनपुर, बर्दिया।
डडेलधुराबाट पनि बढी नै आयो।
डडेलधुरामा एकजना छ, पहाडी जिल्लामा धेरै छन्। पहाडी जिल्लामा मुस्ताङ छ, मनाङ छ, डडेलधुरा छ, त्यो एक निर्वाचन क्षेत्र 35वटा छ।
ए ए ए ए
त्यसमा अलिअलि अलिअलि आधा जस्तो छ सबै ठाउँमा
जस्तो अहिले 54% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गरेका छन्, फेक त होइन नि हस्ताक्षर,
हो। फेक भए त नागरिकता लिएर आऊ भन्नु न, हामी 7 दिनमा ल्याइन्छौँ। ल फेक रहेछ रे, तपाईँलाई म सोध्छु, होइन होइन, यस्तो यसो न, शनाखतका निम्ति श्रद्धेय नेताहरू तपाईँहरूलाई म आग्रह गर्छु यहीँबाट, नेताजीहरू तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने हामी नागरिकता बोकेर 54% 40% मान्छेहरू तपाईँमा मेरो नागरिकता बोकेर आउँदा त भयो होला नि त।
आफै गरेर ल्याउनु भयो कि भन्ने पनि होइन। अप्ठ्यारो त जे पनि पार्न सक्छ, शनाखत गर्न सक्छ नि, अब यहाँ भइहाल्यो नि।
ल यो तपाईँको टेलिभिजनमा यो हाइलाइट गरिदिनु होला। 40% मान्छेको नागरिकता कलेक्सन गरेर नेपाली काङ्ग्रेस पार्टी कार्यालय कुन कुन ठाउँमा, 7 ठाउँमा, 7 प्रदेशमा हामी तपाईँलाई नागरिकता दिइदिन्छौँ। अब के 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 गर्नु पर्यो शनाखत?
यतिसम्म पनि तपाईँहरूसँग तयारी छ होइन त?
छ, तयारी छ।
पुरै तयारीका साथ हो नि त तपाईँले यो बोल्ने आँट गरेको त।
हो, किन म त
हस्ताक्षर मात्रै होइन, 40% महाधिवेशन प्रतिनिधिहरूको नागरिकता बुझाउन तपाईँहरू तयार हुनुहुन्छ विशेष महाधिवेशनको लागि, त्यो तयारी छ तपाईँहरूसँग?
तयार हो, नागरिकता लिएको छैन, तर मलाई विश्वास के छ, सुन्नुहोस्, म के विश्वास के छ भने आज एमालेमा नेतृत्वका विरुद्ध आन्दोलन गरेका छन् साथीभाइले?
हजुर।
छैनन्। केपीएललाई हटाउनुपर्छ भनेर बोल्ने साथीहरूको मुख बन्द भएको हेर्नुहोस्। प्रचण्डलाई हटाउन सकेका छन् आफै?
उहाँ आफै हट्नुभयो, संयोजक हुनुभयो अहिले।
होइन, संयोजक हुनुभयो त त्यो निर्वाचित हुनेलाई नाटक हो, पर्सि प्रचण्ड नै अध्यक्ष भएर आउनुहुन्छ हेर्नुहोस् न। तर हाम्रो पार्टीमा सभापतिजीले मार्ग प्रशस्त गर्नुभयो, र सभापतिजीसँग जोडिएका उहाँले मार्ग प्रशस्त, हाम्रो सिग्नेचरले उहाँलाई मार्ग प्रशस्त गर्न बाध्य पारो। एक। दोस्रो, सभापतिसँग जोडिएका मान्छे नआएको भए 54% पुग्छ। शेखर दाई र गगन थापाको नै जम्मा 40% हो। यसमा शेखर दाईहरूको समूह नै यसमा धेरै लागेको छैन, तर 54% पुग्यो त को मान्छे आए? हिजो शेखर कोइराला रामचन्द्र दाईदेखि शेरबहादुर दाईसँग, विमल दाईदेखि प्रकाश दाईसँग, सबै ठुला नेता जति शेरबहादुर दाईसँग जाँदा काङ्ग्रेसमा 40% शेखर दाईलाई भोट दिएको हो कि? काङ्ग्रेसहरू विद्रोही छन्, काङ्ग्रेसहरू लोकतन्त्रप्रति वफादार छन्, काङ्ग्रेसहरू देशभक्त छन्, काङ्ग्रेसहरू रूपान्तरण र परिवर्तनलाई स्वीकार र आत्मसात गर्छन्। त्यो इतिहासको विरासत हाम्रो इज्जत हो, हाम्रो गौरव हो, हाम्रो शान हो। हाम्रा साथी हाम्रो ल्याबिलिटिज होइन, दायित्व होइन। हाम्रा साथी कर्तव्य र भूमिकालाई पुरा गर्ने सामर्थ्य राख्छन्। त्यो विद्रोही चेतबाट जन्मिएको पार्टी हो काङ्ग्रेस पार्टी।
हिजो शेरबहादुर देउवालाई भोट हाल्नेहरू पनि अहिले विशेष महाधिवेशनको प्रस्तावमा आए।
पक्षमा छन्, नआए 54 कसरी पुग्यो?
हिजो शेखर कोइरालालाई भोट हाल्नेहरू पनि अहिले विशेष महाधिवेशन हुन हुँदैन भन्नेमा पनि छन्।
छन्, देखियो
त्यस्तो संरचना देखियो। भने पछाडि त अहिलेको विद्यमान नेपाली काङ्ग्रेसको आन्तरिक शक्ति सन्तुलनको संरचना या गुट जे छ त्यो खलबलियो है, नयाँ खलबलिसक्यो।
होइन। नेपाली काङ्ग्रेसभित्र एकदम खलबलियो। किन खलबलियो भने व्यक्तिवादी गुण थियो, नीतिगत बहस थिएन। यसपालि काङ्ग्रेस पार्टीलाई जेनजी आन्दोलनले को पराकम्प, तपाईँको अहिलेको ल्याङ्ग्वेज राम्रो छ कि जेनजी आन्दोलनको प्रभाव कम्पले विचारधारात्मक कार्यक्रमको वस्तुपरक आन्दोलनमा रूपान्तरण गरिदियो।
हो
अब मान्छेले ए हो हामी पो सिद्धिने भयौँ कि, नेता त अब सिद्धियो सिद्धियो, म पनि सिद्धिने भएँ नेतासँगै भन्ने कुरा हाम्रा साथीहरूले बुझेका छन्। असान्दर्भिक नेता मात्रै भएन, असान्दर्भिकता हामीले हाम्रो पनि असान्दर्भिकता हुन थाल्यो भन्ने कुरा हाम्रो साथीहरूलाई हुन थाल्यो।
हो भनेपछि भित्र तरङ्ग पो गयो होला त काङ्ग्रेसमा, यो कुरा त थाहा छ नि त सबैलाई।
यो कुरा सोध्नुहोस् त नेताहरूलाई के भन्नुहुन्छ हो।
काङ्ग्रेस शेरबहादुरका मान्छेहरूलाई, शेखरका मान्छेलाई, प्रकाशनका मान्छेलाई या तपाईँहरू सबैलाई भित्र त थाहा छ नि यो कुरा होइन?
होइन म त होइन, म खुसी छु, म खुसी छु, म होइन, म व्यक्तिगत खुसी होइन, जितेको होइन, हामीले जितेकै छैन, हामी जित र हारमा छैन,
यस तपाईँ त खुसी हुनुहुन्छ, तपाईँले जित्दै हुनुहुन्छ, मतलब तपाईँहरूको आज शक्ति देखियो नि त भन्न खोजेको हो।
होइन, हामी आत्मसमीक्षामा छौँ। मेरो बुवाले राम्रो कुरा मान्नु भएन भने बुवाबाट सत्ता खोजेर घर परिवार राम्रो चलाउने छोरो जिम्मेवार हो। जसले जिम्मा लिन्छ त्यो जिम्मेवार हो, जिम्मा पाएर पनि जिम्मा अदा नगर्ने त्यो गैर जिम्मेवार हो। यो परिस्थिति आउनेमा नेताहरूले जिम्मेवारी लिनुपर्छ पर्दैन? यो एक दिनमा आएको घटना हो त। यत्रो राजनीतिक परिवर्तनको यस्तो असन्तोष किन आयो भनेर नेताहरूले खोज्नुपर्छ कि पर्दैन? तपाईँहरूले भनेको थिएन, हामीले भनेको थिएन, भनेको थियो त। मान्छे सर्वत्र असन्तोष छ। एउटा सानो सिफारिस हेर्दा घुस छ, उपभोक्ता समितिदेखि घुस छ। यो हुँदा हुँदा मन्त्रालयमा बजेट छुट्याउँदा तराईमा 25% मान्छेले पिसी उठाउँछ भनेर राष्ट्रिय मिडियाले लेखेनन्। नेताहरूले कुनै त्यो मन्त्रीलाई तान्नु हो, बोलाउनु हो फिर्ता, जे पनि गर्दा हुन्छ भन्ने कुराको चिन्तनधाराबाट लोकतन्त्र गाइडेड हुँदैन।
तर पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी पाए पछाडि पहिलो काम उहाँले गुटको बैठक गर्नुभयो र त्यो गुटको बैठकले के निष्कर्ष निकाल्यो भने अब सभापतिले कार्यवाहक दिइसकेको अवस्थामा यो महाधिवेशन विशेष महाधिवेशनको सान्दर्भिकता नै समाप्त भयो, नयाँ ढङ्गले काङ्ग्रेस अगाडि बढ्छ भन्ने निष्कर्ष त्यो गुटको बैठकले निकाल्यो। यति मात्र भनेका छैनन्, संस्थापन पक्षका मान्छेहरूले त तपाईँलाई अमानवीयको आरोप लगाएका छन्। सभापति कुटिएर त्यो हालत हुँदाखेरि यहाँ रमिता गर्ने विशेष महाधिवेशन भनेर एउटा स्वास्थ्य लाभको समेत कामना नगर्ने यस्तो अमानवीय प्रवृत्ति भनेर तपाईँहरूमाथि त त्यो चार्ज छ नि सर।
होइन, हामीले होइन, हिजो पनि हाम्रो स्टेटमेन्टमा, हाम्रो विशेष महाधिवेशनमा पहिल्यै धारामा हामीले उहाँको स्वास्थ्यको कामना गरेका छौँ, ती घर त्यो पिट्ने मान्छेहरूलाई कारबाहीको माग गरेका छौँ, सम्पत्तिको छानबिनको माग गरेका छौँ।
के भने हो नि त,
हामी मानवता विरोधीका सबै अपराधहरू, संसारभरिका अपराधहरूको त विरोध गर्छौँ भने आफ्नो सभापति र देशभित्र भएको कामको हामी त्यसको निर्मम विरोध गर्छौँ, निर्मम समीक्षा पनि गर्छौँ, होइन, त्यसको कारबाहीको माग पनि गर्छौँ। मैले अघि नै भनिसकेँ। जहाँसम्म अब उहाँले गुटको बैठक बोलाउनु भयो भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ, किनभने मलाई विश्वास छैन।
बैठकै बसिसक्यो, अब कस्तो विश्वास भयो?
होइन, बस्न त उहाँ अर्को गुटसँग पनि बस्नु होला नि, किनभने हाम्रोमा व्यक्तिगत गुट चलिरहेका छन्, उहाँ कार्यवाहक हुनुभएको छ, च्यालेन्जेस छ, एउटा परम्पराबाट आएको छ। ती साथीहरूले अब जो चाहिँ शेरबहादुर दाईका हुँ भनेर हिजो रचगच गरेका मान्छेहरू अब आज सिद्ध्यौँ हामी भन्ने आक्रोश छ अथवा निराशा छ। संसारमा विद्रोह अत्यन्त निराशामा पनि हुन्छ, अत्यन्त आशामा पनि हुन्छ। हाम्रा साथी कोही डराउनु पर्दैन, यो पार्टीमा कोही बाहिरको मान्छे छैन। त्यही कारण उहाँ किसुनजीको शिष्य हो, कृष्णप्रसाद भट्टराईसँग जोडिएको होइन, पछि त खुमबहादुर दाईसँग पनि उहाँ नजिक हुनुभयो किसुनजी पछि।
त्यसो हुनाले किसुनजीसँग जोडिएको कल्चर के हो भने पार्टीका सबै मान्छेलाई किसुनजीले मिलाएर जानुहुन्थ्यो। किसुनजीले राखेको मन्त्रीमण्डलमा गिरिजाले राजीनामा देऊ भन्दाखेरि 13 जनाले राजीनामा दिएका, महेश दाईहरू लगायतले। मतलब पार्टीभित्र 50% भन्दा बढी मन्त्रीहरू अर्को गुटको बनाउनुहुन्थ्यो किसुनजीले। त्यही कारण त्यो प्रशिक्षणबाट, त्यो गुरु शिष्य र भाष्यबाट प्रशिक्षित आजको कार्यवाहक सभापतिले गुटै मात्रै चलाउनुहुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। यदि त्यस्तो गर्नुभएको हो भने चाहिँ उहाँ किसुनजीको शिष्य होइन, भक्त होइन र किसुनजीप्रतिको अपमान हो। हाम्रो पार्टी परम्परा त्यो होइन, किसुनजीको परम्परा त्यो होइन। पूर्ण दाइले त गर्नुहुन्न। तर काहीँ मिटिङ बस्नुलाई नै तपाईँले असान्दर्भिक नठान्नुहोस्।
त्यसै ठ्याक्कै तपाईँहरूको पक्षको माग चाहिँ अहिले नियमित महाधिवेशन कि विशेष महाधिवेशन त?
हाम्रो नियमित महाधिवेशन माग्ने हकै छैन। नियमित महाधिवेशन केन्द्रले गर्ने हो। म केन्द्रलाई भन्न चाहन्छु तपाईँको नियमित महाधिवेशन मङ्सिर 21 भित्र गर्नुहोस्। हामी किन माग्ने? हाम्रो अधिकारै छैन, त्यो उहाँको कार्यक्षेत्र हो। हाम्रो अधिकार त विशेष हो। म महाधिवेशन प्रतिनिधि 40% महाधिवेशन प्रतिनिधिहरूको क्षेत्राधिकार अधिकार हाम्रो विशेष महाधिवेशन हो। नियमित महाधिवेशन हाम्रो अधिकार होइन, त्यो केन्द्रीय समितिले गराउने दायित्व हो। तपाईँ श्रीमान भइसकेपछि श्रीमतीलाई माया गर्नुपर्छ भन्ने कुरा के हो? त्यस्तै पार्टीको केन्द्रीय समितिमा बसेपछि केन्द्रीय समितिले के के गर्नुपर्छ भनेर विधानमा लेखेको छ। 4 वर्षभित्र महाधिवेशन गराउनुपर्छ भन्ने कुरा नियमित अधिवेशन गराउने काम त केन्द्रीय समितिको हो नि। त्यो हामीले किन माग्ने? त्यो हाम्रो कामै होइन नि, त्यो हामीलाई अधिकार पनि छैन।
ए त्यही त, तपाईँहरूले आफ्नो क्षेत्राधिकारको प्रयोग गरेर विशेष महाधिवेशन माग्नुभयो, अधिकार तपाईँहरूको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशन माग गर्नुभयो।
हाम्रो अधिकारको प्रयोग गरेर, क्षेत्राधिकार त केन्द्रीय समितिको हो।
अब केन्द्रीय समितिले आफ्नो अधिकारको प्रयोग गरेर नियमित महाधिवेशनको मिति तोक्यो भने पनि तपाईँहरू स्वीकार चाहिँ गर्नुहुन्छ होइन त?
किन गर्नुपर्छ भने मितिभित्र 4 वर्षभित्र नियमित महाधिवेशन गर्छु सक्छु भनौँ भने हामीले पुराना मान्छेहरूबाटै गर भन्नु हुँदैन। किन? 2 महिनाको समय, 3 महिनाको समय छ। अब 2 महिनाभित्र यो काम हुन्छ भने हाम्रो पनि त 3 महिना लाग्छ नि त, अझ 1 महिना बढी लाग्छ।
एक महिना नाफा हुन्छ नियमित भयो भने तपाईँहरूलाई।
विषयमा भयो भने त छिटो हुन्छ नि त। छिटो हुने काम, अनि त्यो छिटो हुँदा त नयाँ मान्छे आउने भए, जेनजी मान्छेहरू पनि ल्याउनु पर्नेछ विधानमा, विधान व्यवस्था गरेर अहिलेको नयाँ पुस्तालाई पार्टीको मूल प्रवाहीकरण गर्नु परेन।
हो, यहाँनिर बुझ्दाखेरि चाहिँ अब नियमित महाधिवेशन हुँदाखेरि नयाँ नयाँ प्रक्रियामा जानु पऱ्यो होइन, क्रियाशील सदस्यतादेखि सारा विधि प्रक्रियाहरू नयाँ हुने भए।
हो हो हो
विशेष महाधिवेशन भयो भने चाहिँ अस्तिकै महाधिवेशन प्रतिनिधिहरूबाट हुन्छ होइन?
हुने भयो। हो,
यसमा सभापतिभन्दा बाहेक अरू फेरिँदैन भन्ने कुरा आयो नि, के हो खास विशेष महाधिवेशनमा चाहिँ के हुन्छ खास कुरा?
विशेष महाधिवेशनले राखेका एजेन्डाहरू जे छन् त्यसमा छलफल हुन्छ। केन्द्रीय समितिले भनेर हुन्छ, त्यो केन्द्रीय समितिको टाँक छैन, माग्ने मान्छेको टाँक हो नि। मैले सभापति मान्दिनँ भन्यो भने सभापति निस्कन्छ। म नीति परिवर्तन गर्छु, 51% भएपछि हाम्रो पार्टीमा सभापति हुन्छ। 51% महाधिवेशनहरूले अब तिमी सभापति होइनौ भनेपछि उसलाई त्यहाँ बस्ने अधिकार हुन्छ? हिजो 51%ले छानिएर सभापति हुने, अनि 51%ले तिमी अब भयौ न भनेपछि कसरी हुन्छ? बहुमत नभएपछि ऊ कसरी सभापति हुन्छ? 51%ले तिमी केन्द्रीय सदस्य होइनौ भन्यो भने कसरी हुन्छ? त्यसको मोरल नैतिक के आधार हुन्छ भन्नुहोस् त? त्यसो हुनाले यो नेतृत्व परिवर्तन पनि हो, नीति परिवर्तन पनि हो। यो हाम्रो देशको समाजको राजनीतिक विश्लेषण गर्नुपर्ने अवस्था छ अहिले। हाम्रो क्षेत्रीय राजनीति सन्तुलन गुमेको, परराष्ट्र नीति बिग्रिएको, विदेशीहरूसँग छिमेकीहरूसँग हाम्रा कूटनीतिक सम्बन्धहरू सङ्कटमा परेको, विश्वास नभएको, छिमेकीलाई नेपालबाट धेरै म असुरक्षित छु कि भन्ने परेको, कहिले तिब्बतीयन आन्दोलनहरू यहाँबाट चलेका, कहिले भारत विरोधी गतिविधि यहाँ चलाइएका, कहिले अमेरिकासँग पनि हाम्रा सम्बन्धहरू सुदृढ हुन नसकेका, यी कैयौँ विषयहरू छन् भने पनि ती विषयमा छलफल हुन्छ। अब
विशेष महाधिवेशनमा त्यो सबै छलफल हुन्छ।
छलफल हुन्छ,
नेतृत्व चाहिँ के सबै टिम नै परिवर्तन हुन्छ के हुन्छ? नबुझेको कुरा, जस्तो टिम नै परिवर्तन हुने हो।
टिम परिवर्तन हुनुपर्छ। अब त्यसमा जान्छ। किन हुनुपर्छ भने अब हामी त्यसमा छलफल गर्छौँ। अब हामीले दर्ता गऱ्यौँ हिजो, आज केन्द्रीय समितिले हाम्रो यो दर्तालाई कसरी बुझ्छ?
हजुर।
केन्द्रीय समितिले यसलाई ओन गर्छ कि यसलाई जिस्क्याउँछ? देशभरिका हाम्रा साथीहरूलाई जिस्क्याउँछ कि होइन? केही साथीहरूले मेरो महाधिवेशनको समय सिद्धियो भनेर हामीलाई व्यङ्ग्य गरिरहनु भएको छ, महाधिवेशन प्रतिनिधि सिद्धियो भनेर होइन, त्यसमा प्रश्न टिप्पणी गरिरहनु भएको छ, षड्यन्त्रको खैला मैला गर्दै हुनुहुन्छ। हामी त्यहाँ खैला बैला गर्ने जो साथीहरू छन् ती कसरी प्रस्तुत हुन्छन् सोसाइटीमा, कसरी उनीहरूले यो सोसाइटीले खोजिरहेको परिवर्तनलाई हेरेका छन्, पहिले हामी केन्द्रीय समितिमा कसरी बहस हुन्छ हेर्दैछौँ। त्यो अनुसार हामी अब के के गर्छौँ भन्दाखेरि नीति परिवर्तनका निम्ति अब हाम्रो पार्टीभित्र अब 3 महिना छ नि त हामीलाई समय, 2 महिना छ। अब हामी विभिन्न तपाईँहरूको विधासँग तपाईँहरूसँग पनि बसेर, मिडियासँग पनि बसेर हामी नीतिका संशोधनहरू, पार्टीभित्रको नीति संशोधनको पक्षमा एउटा कमिटी बनाउँछौँ, गर्दैछौँ त।
हो, ओ हजुर, ए ए
अर्को चाहिँ विधान संशोधन कति बनाउने, 8 तहको बनाउने कि अब यसलाई अलिकति झार्ने कि जिल्ला नराख्ने कि होइन, 753 नै संरचना पो बनाउने कि होइन, अब प्रोभिन्सहरू बलियो बनाउने कि अब प्रोभिन्सको खारेजी गर्ने कि, यी कैयौँ विषयहरू। धर्मको सन्दर्भमा हामी के भन्ने, निरपेक्ष भन्ने कि धार्मिक स्वतन्त्रता भन्ने कि धर्मसहितको भन्ने कि, मतलब यी कैयौँ प्रश्नहरू जो समाजले आज उत्तर खोजिरहेको छ, हामी त्यसमा मौनता साधिरहेका छौँ। त्यो स्ट्रक्चरमा, पार्टीको वैधानिक स्ट्रक्चरमा पनि हामी छलफल गर्छौँ, सङ्गठनात्मक संरचनामा पनि हामी छलफल गर्ने भयौँ, नीति विधिमा पनि हामी छलफल गर्ने भयो, गभर्नेन्समा पनि हामी छलफल गर्ने भयौँ।
हजुर।
अहिलेको विकसित राजनीतिक परिस्थितिको बारेमा राष्ट्रिय राजनीति, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि हामीले हाम्रो धारणा राख्ने भयौँ। त्यो समष्टिगत धारणाका आधारमा अब हामीले नीति, नेतृत्व र संरचना बदल्न लाग्छौँ।
ए भनेको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वको कार्यकाल पनि 4 वर्षकै हुन्छ?
हुँदैन, त्यो हुँदैन।
त्यस्तो हुँदैन? कति हुन्छ त्यो चाहिँ खास कुरा?
त्यो मेरो विचारमा हामीले 1 वर्षभन्दा बढी राख्नु हुँदैन,
ए त्यस पछाडि जाने फेरि नियमित महाधिवेशन नै हो।
नियमित महाधिवेशनै हो।
भनेपछि विशेष परिस्थितिमा विशेष समयावधिका लागि विशेष निर्णय गरेर निर्वाचित गर्ने टिम रहेछ त्यसो भए नीतिमा।
किनभने त्यसमा अहिले मन्थन चाहियो, दिमागी मन्थन चाहियो।
ए
अहिले केही नेताहरूसँग हामीले विश्वास गऱ्यौँ, नेतृत्वसँग विश्वास गऱ्यौँ, उहाँहरूलाई देश जिम्मा लायौँ, समाज जिम्मा लायौँ, उहाँहरूले देश पनि राम्रो चलाउनु भएनछ, समाजमा पनि घृणा पैदा गर्नुभएछ। असन्तोषको ज्वार भाटाले उहाँहरूलाई मात्रै सिद्ध्याएन, व्यवस्थालाई पनि घायल बनायो, समाजलाई पनि कहिल्यै ननिम्ने गरी घायल बनायो। आगोको दन्दनाहट छ, त्यो दन्दनाहट हामीले चाहिँ छलफल गर्न पाउनुपर्छ कि पर्दैन? उहाँहरूकै जिम्मा छोड्दा त्यसको समाधान आउला आज? भन्नुहोस् त शिवजी।
हो। अब अन्तिममा चाहिँ
अनि त्यो उच्च तहको फोरम हो, त्यहाँ 40% मान्छेले बोलाए पनि अरू बाँकी रहेका 53% मान्छे हामी अहिले बोलायौँ, 54%ले, बाँकी रहेका 46% साथीहरू पनि त आउने हो नि त।
ओहो ओहो
त्यो फेरि जोडिएर 100% नै हो। तपाईँले हिजो सही गर्नु भएन, नआउनुहोस् त भन्दैनौँ नि हामी। काङ्ग्रेस पार्टीको महाधिवेशन विशेष समयमा, विशेषको अर्थ के हो भने समय विशेष भयो, महाधिवेशनै हो। त्यसो हुनाले त्यो महाधिवेशनमा का साथीहरू बसेर हामी यसमा समष्टिगत विचारहरू बनाउँछौँ।
हो। अब अन्तिम मेरो जिज्ञासा चाहिँ आज यो रेकर्डको लागि पनि रहोस् होइन, हजुरले कुराकानी गर्नुभएको छ। अब यो समय बदलियो, संरचनाहरू बदलिए, तपाईँले जे जे भन्नुभयो नेताहरू जो एकदम मूर्धन्य प्रभावशाली नेताहरू भनेका आफ्नो ठाउँमा अल्पमतमा परेका छन्, यो कुरा त बाहिर प्रकट हुन बाँकी छ, हुन त भइसकेको छ। त्यसै आजको नेपाली काङ्ग्रेसले खोजेको नेता अथवा यो शक्ति सन्तुलन पछाडि कसलाई हो त तपाईँले बनाउन खोजेको नेता चाहिँ? हजुर हजुर
हाम्रो विचारलाई, विशेष महाधिवेशनको विचारलाई जसले बोक्छ
हजुर। ओ
बोक्छ त्यही नेता, बोक्दैन यत्रो 54% मान्छेलाई जसले सही गरेर दिएका छन् तिनीहरूको भेलाबाट नयाँ नेताको जन्म हुन्छ।
अहिले ठ्याक्कै तोकिएको छैन अथवा एउटा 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 समग्रमा हेर्दाखेरि
होइन, अहिले हामीसँग नजिक यो अधिवेशनमा चाहिँ दुईटा महामन्त्री देखिनु भएको छ। दुईटा महामन्त्रीहरू विशेष महाधिवेशनको पक्षमा हामीलाई मद्दत गरिरहेको हामीले पाएका छौँ।
भनेको गगन थापा र विश्वप्रकाश शर्मा तपाईँहरूको एजेन्डासँग हुनुहुन्छ, साथमा हुनुहुन्छ।
विशेष गरी गगन थापा र विश्वप्रकाश सर हुनुहुन्छ साथमा, साथमा नभनौँ, उहाँहरूको सहयोग, माया, प्रेम, साथीहरूलाई होइन यो राम्रो बल, आत्मबल होइन, यो सोध्ने मान्छेहरूलाई उहाँले होइन यो राम्रो काम हो, पार्टीको नेताहरूले गरिरहनु भएको काम, यो पार्टी फुटाउने काम होइन भनेर भन्नुभएको छ।
ए सद्भाव क्या बल, आत्मबल हुन्छ नि तपाईँहरूको, ब्याकअप भनिदिउँ।
कतिपय साथीहरूले त 40%ले पार्टी फुटाउन लागे। 40%ले पार्टी फुटाउने भए बीपी कोइरालाले बनाएको विधानमा 40% किन राखेको त? त्यो धारा हटाउनु पर्यो नि त। 40% साथी भेला हुने बित्तिकै काङ्ग्रेस पार्टी फुट्छ भने काङ्ग्रेस पार्टी फुटाउने धारा राख्नुहुन्छ? किन राखेको? पहिले त खारेज गर्नुहोस्। त्यसो हुनाले अहिले यो साथी हामीले गरिरहेको कामको
कतिपयले त्यो पनि भनेका छन् यो पार्टी फुटाउने खेल हो, यसले पार्टी विभाजनमा लान सक्छ यो भन्ने कुरा कृष्णप्रसाद सिटौलाले भने, अरूका के कुरा?
काङ्ग्रेस पार्टीको विचारभन्दा खराब, काङ्ग्रेस पार्टीमा भ्रष्टाचार गर्नु भनेको छ, राज्य नराम्रो चलाउनु भनेको छ, परिवारभित्रका मान्छेलाई मात्रै मन्त्री र पदहरू अवसरहरू दिनु भनेको छ, अयोग्यहरूलाई बारम्बार मन्त्री बनाउनु काङ्ग्रेस पार्टीले भनेको छ। काङ्ग्रेस पार्टीको कुन सिद्धान्त हो? ती काङ्ग्रेस विरोधी हुन् कि होइनन्? को हुन् काङ्ग्रेस विरोधी? काङ्ग्रेस विरोधी ती हुन् जो काङ्ग्रेसको विचारधारा विधानलाई लत्याउँछन्। काङ्ग्रेस पक्षधर तो हुन् जसले काङ्ग्रेस पार्टीको विधान समाजको माग अनुसारको काम गर्छन्। देश राम्रो चलाऊ, अनुशासित चलाऊ, नेता सामान्य जनता जस्तो हौ, जनताको प्रतिनिधि हौ। मन्त्री भएपछि सामान्य होटलमा जानु नहुने, मन्त्री भएपछि ठुलै 5 स्टारमा कार्यक्रममा जानुपर्ने, गरिबका घर जानु नहुने, छिमेकीका घरमा निस्किनु नहुने। प्रत्येक घरका नेताका वरिपरिका कुनै छिमेकी खुसी रहन्छन्, तिनका घर डढ्दा कुनै छिमेकी आएनन्। किन रिसायो छिमेकी?
एउटा छिमेकीलाई खुसी नपार्ने नेताले देशलाई खुसी पार्ला? त्यस कारण काङ्ग्रेसका शत्रु ती हुन् जसले काङ्ग्रेसको विचारधारा बोक्न सकेनन्। 40% मान्छे भन्दैछन् तिमीहरू ठिक ठाउँ, ठिक बाटो, ठिक नीति, ठिक विधिबाट हिँडेनौ, रिभ्यू गर्न छलफलमा बसौँ। हामीले पार्टी फुटाउन भनेका छौँ, केन्द्रीय समितिले बोलाओस् न विशेष महाधिवेशन, हामीले बोलाऊ भनेका छौँ। हामी के भन्दैछौँ? सही नगर्नेहरू पनि सँगै बसौँ भन्दैछौँ। सँगै बसौँ, छलफल गरौँ, आजका मुद्दाहरूमा छलफल गरौँ, राजनीतिक परिस्थितिको विश्लेषण गरौँ, सामाजिक परिस्थितिको विश्लेषण गरौँ, क्षेत्रीय प्रादेशिक परिस्थितिको विश्लेषण गरौँ, अबको औद्योगिकरणको, अबको नवनिर्माणको, शान्ति स्थापनाको नयाँ सभ्यता र नयाँ विचार कसरी पैदा गर्ने छलफल गरेर समाजलाई सपना पस्काउँ। काङ्ग्रेसहरू बदलिए, बदलिएको काङ्ग्रेसले नेपालको लोकतन्त्र पनि बदल्छ। नयाँ काङ्ग्रेस, नवीन काङ्ग्रेस, विचार बदले यिनीहरूले, आफूलाई बदले यिनीहरूले, अहिलेको म्यान्डेटलाई स्वीकार गरे, जेनजीको चेतलाई स्वीकार गरे। अब यिनीहरूले नेपाली समाज, नेपाली राजनीति, नेपाली संरचना अब आधुनिक नेपाल बनाउनेतिर यिनीहरू लागे है। काङ्ग्रेसीहरू जागे, यसमा बहुआयामिक मान्छेहरूलाई जोड्न थाले।
जस्तै यति भन्नु न, गगन थापा र विश्वप्रकाश शर्माको बलमा नै तपाईँहरू विशेष महाधिवेशनको जमर्को गर्दै हुनुहुन्छ होइन?
होइन, ब्याकअप होइन, उहाँहरूले हामीले गरिरहेको कामको प्रशंसा गर्नुभएको छ, समर्थन गर्नुभएको छ, हामीलाई रोक्नु भएको छैन।
मतलब ब्याकअप छ उहाँहरूको।
अरू मान्छेहरूले रोक्न पनि लागे, उहाँहरूले चाहिँ होइन होइन त्यो राम्रो काम हो, उहाँहरूको अधिकार पनि हो, तपाईँहरूको अधिकार पनि हो, आफ्नो अधिकार प्रयोग गर्नु तपाईँहरूको धर्म हो। तपाईँ बाउ हुनुहुन्छ, बाउ भए बापत श्रीमतीलाई माया गर्नुहुन्छ, छोराछोरीलाई माया गर्नुहुन्छ, तपाईँ पण्डित हुनुहुन्छ, मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ, तपाईँ एउटा व्यापारी हुनुहुन्छ, राज्यलाई ट्याक्स तिर्नुहुन्छ, तपाईँले धर्म आदा गर्नुहुन्छ गर्नुहुन्न? एउटा मन्त्री छ, राम्रो राज्य चलाउँछ, त्यो धर्म पुरा भयो कि भएन? त्यस्तै हामी 40% साथीहरू, 53% साथीहरू, विधानमा 40%, 53-54% साथीहरूले गरेको कामको तपाईँहरूले धर्म पुरा गर्नुभयो। काङ्ग्रेसमा यस्तो धर्मको कुरा कहिले गर्दैन थिए, नेताले भन्छ कि भन्दैन, आफूले मानेको नेता यसो पक्षमा छैन, किन लाग्नु, बेकार नेताले भोलि टिकट दिँदैन, गाउँपालिकामा दिँदैन, नगरपालिकामा दिँदैन, प्रदेशमा दिँदैन, केन्द्रीय समितिमा दिँदैन, बेकार म बर्बाद हुन्छु भन्ने चिन्तनबाट मुक्त भएर होइन काङ्ग्रेसलाई बदल्ने हो, यो एउटा विचारको बहस अब सुरु गर्ने हो भन्ने जुन काम हामीले गर्दैछौँ त्यो काममा उहाँहरूले मद्दत पुर्याएको छ।
त्यसो भए त स्वाभाविक त्यसको नेता त उहाँहरू नै हुने होला।
अवश्य
मतलब उहाँहरू अहिले ओहदामा हुनुहुन्छ नि त, महामन्त्री हुनुहुन्छ, के कसो?
होइन, हामीले उहाँ नेता हो नि, उहाँहरू नेता महामन्त्री हो, यसको नेतृत्व गर्नुहुन्छ भने हामीलाई के को आपत्ति, हामीलाई पनि सँगै लिएर जानुहोस्।
तपाईँहरूको प्रस्तावित सभापति को त अब भन्न खोजेको क्या, मैले सिधै कुरा गर्न खोज्दा चाहिँ अब नेपाली काङ्ग्रेसको सभापति कसलाई बनाउन चाहनुहुन्छ तपाईँहरू?
होइन प्रस्ताव म तपाईँलाई यति भनौँ, प्रत्येक होइन त्यो तोक्छु नि त, म परिस्थिति विश्लेषण गरेर तोक्छु नि त, व्यक्ति किन तोक्छु?
नामै तोक्नु नि त आज।
7 सालको क्रान्तिले बीपी जन्मायो, माग के भयो? 7 सालको क्रान्तिकोमा प्रजातन्त्र, 46 सालमा बहुदलीय व्यवस्था आयो, गणेशमानजी, किसुनजी र गिरिजाउ जन्मायो। 62-63मा प्रचण्ड जन्मिए, गिरिजाउले त्यसको नेतृत्व दिनुभयो, गणतन्त्र आयो होइन।
हो,
अहिले जेनजी चेतले के भन्दैछ? युवाहरू पार्टीभित्र हस्तक्षेप गर, तिम्रो 30-35 वर्षको सत्ता हेऱ्यौँ, जुन सत्ताले गरिबी बढायो, असमानता बढायो, भोग बढायो, विदेशमा मान्छे पठायो, लासहरू आइरहेका छन्, छोराछोरी टुहुरा छन्, बाउ भेटिरहेका छैनन्, रोजगारी भेटिरहेका छैनन्, यिनीहरूबाट परिवर्तन सम्भव छैन, नयाँहरू हस्तक्षेप गर भनेपछि हामीले हस्तक्षेप गरेको। अनि त्यसको हकदार त को हो त? गगन थापा हो, अरू को? कसले हस्तक्षेप गर्दैछ पार्टीमा 20 वर्षदेखि? को गर्दैछ? संसदमा कसले गर्दैछ? कसले बढी कुरा उठाएको छ? काङ्ग्रेस पार्टीमा सबभन्दा बढी परिवर्तनको एजेन्डा कसले उठाएको छ? गगन थापा आफैले भन्नुभयो, मैले ठिक टाइममा ठिक मुद्दा उठाएँ तर निष्कर्षमा पुर्याउन सकिनँ, कुरा उठाएँ छोडिदिएँ, कुरा उठाएँ छोडिदिएँ, यो पटक कुरा उठाउने मात्रै होइन निष्कर्ष पुर्याउने हो भनेको छैन।
उहाँले भन्नुभएको छ।
अनि
जस्तो यो जेनजी विद्रोह पछाडि पनि लगातार फेसबुक लाइभहरू आएर उहाँले जतातिर डिरेक्सन गर्न खोज्दै हुनुहुन्छ, यो कुरालाई आत्मसात गरेको, समीक्षा गरेको र जिम्मेवारी बोध पनि गरेको देखिन्छ गगन थापालाई। भनेपछि तपाईँले खोजेको अबको नेपाली काङ्ग्रेसको सभापति गगन थापा हो होइन त?
हो उहाँ स्वाभाविक हस्तक्षेप हो, सभापतिको उम्मेदवार भन्दा पनि मुद्दा बोक्ने सभापति खोजेको, उहाँ त मुद्दा बोकिरहनु भएको छ।
सिधा सिधा गगन थापालाई नै नेतृत्वमा स्थापित गर्ने आज सुभाष पोखरेलहरूको भित्री चाहना छ होइन त?
भित्री चाहना छ छ छ छ, उहाँले यो मुद्दा बोक्नुभयो भने, बोक्नु भएन भने त फेरि कसरी हुन्छ त?
खुलेर रेकर्ड राखौँ न यो कुरा, बोक्नु भयो भने।
उहाँ मुद्दा बोकिरहनु भएको छ, बोक्नुहुन्छ, विश्वास छ, उहाँले अपिल गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ, हामी उहाँलाई साथ दिन्छौँ। उहाँले हामीलाई साथ दिएपछि हामीले उहाँलाई साथ दिनु परेन। तपाईँले मलाई हात दिनुभयो, मैले हात दिनु परेन। तपाईँले मैले प्रश्न गर्नुभयो, मैले उत्तर दिनु परेन। तपाईँले मिडियामा बोलाउनु भयो, म आउनु परेन।
गगनजीले हामीलाई साथ दिनुभएको छ, हामी उहाँलाई हात दिन्छौँ।
अनि नेपाली काङ्ग्रेसको आजको मनोविज्ञान गगन थापालाई सभापति स्वीकार्न तयार भइसक्ने गरेको शक्तिको मनोविज्ञान भने क्या मैले, त्यो तयार भइसकेको छ। सुन्नु न, गगन थापा सभापति हुँदाखेरि कतिजना कत्रो लेयर त एकैचोटि डस्टबिनमा पुग्छ नि त।
म त अनि हिजो शेरबहादुर 51 वर्षमा प्रधानमन्त्री हुँदा कुन कुन लेयर डम्पिङमा गयो?
सुन्नु न, अनि लगभग मान्छे उस्तै थिए नि त त्यो बेलामा त।
होइन होइन, कसरी थिए?
बुढा अहिले त त्यत्रो सङ्ख्यामा बुढाहरू थिएन नि त।
होइन होइन, बासु रिसाल, योग प्रसाद उपाध्याय, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, नुना कोइराला, सुशील कोइराला, के कति कोइराला, अरू कति नाम मैले, शेख इद्रिस, कति कति मान्छे मैले त त्यति सम्झेँ, त्योभन्दा कति मान्छे थिएनन् काङ्ग्रेसमा। के कुनै मान्छे आउँदैमा कोही सकिने हो? तपाईँको घरमा तपाईँको छोरो इन्जिनियर भयो, डाक्टर भयो, राम्रो अधिकृत भयो, प्रधानमन्त्री भयो, मन्त्री भयो, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई खुसी लाग्छ लाग्दैन?
डेफिनेटली लाग्छ।
लाग्छ। अनि काङ्ग्रेस पार्टीमा आफ्नो छोरो भतिजो यति शक्तिशाली र प्रिय हुँदा त्यो बुढाहरू म हामी सिद्ध्यौँ भन्ने, घरमा छोरो एकदम शक्तिशाली कमाउने भयो भनेर बाउ दुखी हुन्छ? बाउ मन हो, अभिभावक मन हो भन्नेले नेतृत्व गर्छ। त्यो क्षमतावान छोरालाई पनि अभिभावकत्व गर्छ, बाबु तिमी हिँडेको बाटो ठिक छ, अझ राम्रो गर भन्छ। यदि तपाईँ त्यो भन्नुहुन्न भने तपाईँको शत्रु मन हो, प्रतिस्पर्धी मन हो। बाउ छोरासँग हार्छ नै, छोरो नातिसँग हार्छ नै। किनभने यो उमेर सन्तानतिर सर्ने हो, पैसा बजारतिर जाने हो, शक्ति फरक फरकतिर जाने हो। तपाईँले यो संरचना बुझ्नु भएन भने तपाईँ बिदा हुनुहुन्छ। हाम्रा नेताहरूले यो चेतबाट बुझ्नुहुनेछ। गगन थापाको पुस्तालाई, हाम्रो पुस्तालाई, त्योभन्दा तल्लो पुस्तालाई पनि उहाँहरूले अभिभावकत्व गर्नुहुनेछ। प्रधानमन्त्री एउटा हुन्छ, थुप्रै पद छन्, राष्ट्रपति छ, सभापति एउटा हुन्छ, तर त्यहाँभित्र भूमिकाहरू छन्। उहाँहरूले त्यो भूमिकामा अभिभावकीय भूमिका सिकाउने, सदाउने, रेस्पेक्ट लिने, चेक काट्ने भूमिकाबाट आदेश दिने भूमिकामा जानुहुन्छ। अहिले हाम्रा सिनियर नेताहरू चेक काट्ने, मैले चेक काटिनँ भने त छोराले मान्दैन कि, चेक काटेन भने क्लाइन्टले मान्दैन के, छोराले त सधैँ मान्छ नि। काङ्ग्रेस पार्टीको गगन थापा हामीहरू छोरा पुस्ता हौँ, हामी सधैँ मान्छौँ आफ्नो अभिभावकलाई, उहाँहरूले प्रतिस्पर्धी नसम्झे हुन्छ। त्यसो हुनाले झन् त्यो छोडेपछि छोराले झन् बढी सोध्छ, अब के गरौँ, इतिहास तपाईँहरूले के के गर्नुभएको थियो, अब कसरी जाउँ। उहाँहरूले झन् बढी रेस्पेक्ट पाउनुहुन्छ, उहाँहरूको झन् बढी अहिले उहाँहरूले केही सिकाइरहनु भएको छ। अहिले हामी षड्यन्त्रकारी देख्छौँ, अयोग्य देख्छौँ, हस्तक्षेपकारी देख्छौँ, नीति नमान्ने, विधि नमान्ने, व्यवस्था नटिकाउने अयोग्य देख्छौँ। जुन दिन छोड्नुहुन्छ, ओहो कत्रो ठुलो मन, कत्रो बलशाली मन, कत्रो योग्य मन, आहा कस्तो राम्रो अभिभावक, ओहो यस्तो अभिभावक पाएर, यस्तो परिवारमा जन्मिन पाएर, यिनीहरूले देखाएको मार्गदर्शनमा मैले जिउन पाएँ, त्यो धरतीमा टेकेर। यहाँभन्दा ठुलो विरासत के हुन्छ भन्नुहोस् त? उहाँले कुन विरासत लिनुहुन्छ सिनियरहरूले? उहाँको जिम्मा।
उहाँहरूको भनेको तपाईँहरू युवा भावना पनि छ नि त होइन? गगन थापा, विश्वप्रकाश शर्मा या प्रदीप पौडेल, सुभाष पोखरेल यस्तो अनुहारहरू हेर्दाखेरि लहै गर्छन् कि केही भनेको जस्तो पनि देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि। तपाईँहरूलाई फुटाउने त कोसिस हुँदैन कतै? पहिला त त्यो अभ्यास भयो नि, प्रदीप पौडेल कताबाट महामन्त्री उठेका थिए भने नपर्ला, कहिले विश्वप्रकाश शर्मा कता थिए, गगनै थापा कता थिए भने फेरि पनि त त्यो चिज त फुटाउ र राजगरको खेल तपाईँहरूमाथि भयो भने के गर्नुहुन्छ?
हामी हाम्रो पुस्तामाथि होइन, हाम्रो सुन्नुहोस्, हाम्रो पुस्ता यी सबै षड्यन्त्रलाई चिर्न सक्छ।
विश्वास छ आफैमाथि, तपाईँहरूमाथिको विश्वासको प्रश्न सोधेको मैले अहिले।
हाम्रो पुस्ता यस्तो पुस्ता हो, यस्तो चेत भएको पुस्ता हो जसले पञ्चायत देख्यौँ, थोरै पञ्चायत विरुद्धको आन्दोलनमा सहभागी हुन पायौँ, 46 सालको परिवर्तनमा भाग लिन पायौँ, गणतन्त्र ल्याउन पायौँ आफ्नै चेतले, संविधान जारी गर्ने हाम्रै पुस्ता छ। संसदभित्र हामीले आकार दिइरहेका छौँ, त्यहाँ हाम्रो चेत, हाम्रो चेतना त्यहाँ पस्किरहेका छौँ, कार्यक्रम पस्किरहेका छौँ। हामी आज बुझिरहेका छौँ हाम्रो समाजमा हाम्रो पुस्तालाई एकीकृत गर्ने काम गर्छौँ। उहाँहरूलाई हामीबाट चोइटिन दिँदैनौँ, जान दिँदैनौँ। हामी एकीकृत आन्दोलनलाई उठाउँछौँ। त्यो चेतले, त्यो अनुभवले हामी सबै बाँधिएकै छौँ। हामीलाई कसैले फुटाउन सक्दैन। फुटाउन सक्छ भने कसले सक्छ? जब हामीले ठिक ठाउँमा ठिक विश्लेषण गर्दैनौँ। जस्तो अहिले गगन थापाहरू भूमिकामा हुनुहुन्छ, अब विशेष महाधिवेशन चाहिँदैन, मङ्सिरमा महाधिवेशन पनि गर्नु पर्दैन भन्नुभयो, अब विभाजन आउँछ, अब नीतिगत असहमति भयो, हो त्यस्तोले विभाजन पार्ला, त्यस्तो उहाँहरूबाट असम्भव छ, गर्दै गर्नुहुन्न। किनभने पुरा विश्वास छ।
विश्वास छ तपाईँलाई आज?
किनभने
फेरि एक्लै अर्कालाई स्वीकार नगर्ने, नमान्ने पनि प्रवृत्ति हुन्छ नि त।
त्यो तपाईँलाई म भनौँ, आज कसलाई मान्ने भन्ने नेतृत्व छनौटको विषय होइन यो।
जस्तो भोलि प्रकट होला विश्वप्रकाशलाई म सिनियर मान्छे हो, पहिला गगनलाई किन मान्ने?
यो समग्र नेपाल बनाउने विधिमा हामी छलफल गर्न खोजिरहेका छौँ। त्यो विधि निर्माण गर्न जाँदा नेतृत्व पनि चयन भइहाल्छ। त्यसलाई एड्रेस गर्न सक्ने मान्छेलाई हामी छान्छौँ। लोकतन्त्र भनेको विधि अनुसारको योग्य मानिसहरूलाई, एजेन्डालाई समर्थन गर्ने विधि हो।
जस यति बुझे तपाईँहरू यो पटक नछोड्ने पक्षमा चाहिँ हुनुहुन्छ होइन?
हामी कम्प्लिट एकै ठाउँ छौँ, जेसुकै होस्।
यति चाहिँ बुझौँ, जेसुकै होस्।
एकै ठाउँ।
हस्, thank you, धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद छ शिवजी, तपाईँको ओटिभी टेलिभिजन तपाईँलाई पनि।
हस्, thank you.